दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमाले सदस्य बचन बहादुर सिंहसँग संवाद गर्नेछौँ। आजको संवाद उहाँले प्रधानमन्त्रीले पनि भेट्नु भएको छ। वास्तवमा यो झन्डै दुई तिहाईको चाहिँ नि बहुमतको यो सरकारले, बलियो सरकारले जनताको अपेक्षित रूपमा चाहिँ किन काम गर्न सकेन भन्ने प्रश्न त उठ्न थालेको छ। वास्तवमा किन गर्न सकेन त? या ठिकै यो भरम फैलाइएको भन्ने उहाँहरूको चाहिँ नि भाष्य हो। 8 महिना पुरा हुँदैछ, 8 महिना 10 महिना पुरा हुँदैछ। यो 10 महिनाको पेरिफेरीमा चाहिँ नि उहाँहरूले व्याख्या गर्दाखेरि सरकारले साँच्चीकै ठिक काम गरेको छ। आज हामी यो पाटोमा प्रश्नहरू उठाउनेछौँ। अब संवाद यहाँ मात्र रहेन, अहिले भैरवा प्रकरणले, भैरवा विमानस्थल प्रकरणले चाहिँ नि यो सरकारमाथि नै प्रश्नै प्रश्न उठाएको छ। सरकारमाथि होइन, स्वयं एमालेका व्यक्तिहरूमाथि र नेकपा एमालेमाथि नै ठुलो चाहिँ नि प्रश्न उठेको छ। किनकि एमालेकै सरकारको पालामा चाहिँ बनेको चाहिँ भैरवा एयरपोर्ट, पोखरा एयरपोर्टले अहिले आम जनतामा चाहिँ नि प्रश्नै प्रश्न तीर्थाएको छ, संवादको पाटो बनाएको छ। अब एमाले कसरी चाहिँ यो पाटोमा चाहिँ अगाडि बढ्छ त? एमाले सरकार, काङ्ग्रेस सरकार कसरी अगाडि बढ्छ र यो खालको अवस्था किन आयो त? सुखी नेपाली, समृद्ध नेपाल, सुशासनको पाटो थुप्रै चाहिँ उकालो गर्ने पार्टीभित्रै यस्तो खालको चाहिँ प्रकरणहरू चाहिँ किन तेर्सिँदैछन् त? आज हामी यो पाटोमा संवाद गर्छौँ। गिरिबन्धु टी एस्टेटको पाटोमा हामीले लामो समय बहस गरेर उठायौँ, प्रश्न उठायौँ। अब हुँदाहुँदै भैरव लगायत पोखरा विमानस्थलले चाहिँ नि हलचल ल्याएको छ र अब सरकार कसरी अगाडि बढ्छ? व्यवस्थामाथि चुनौती छन्, चुनौतीलाई चिर्दै चाहिँ नि आज नेपालका नेताहरूले काम गर्न सक्नु पर्थ्यो, तर यस्ता प्रकरणले चाहिँ नि यो व्यवस्था सत्तामाथि प्रश्न उठ्दै यो पाटोमा संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमाले बचन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट जोड्नु, तपाईँ चाहिँ प्रधानमन्त्री कार्यालय पुग्नु भएको छ, भेटेर आउनुभयो, ठ्याक्कै प्रधानमन्त्रीले के भन्नुभयो अहिलेको अवस्थालाई लिएर चाहिँ नि तपाईँसँग भएको संवाद बहस के हो?
होइन, मैले चाहिँ भेट्ने कुरा, भेटेर आउने कुरा होइन, त्यो चाहिँ पार्टीको, उहाँ हाम्रो पार्टीको अध्यक्ष, उहाँ देशको सम्माननीय प्रधानमन्त्री मात्रै होइन, नेकपा एमालेको श्रद्धेय अध्यक्ष पनि हो होइन। त्यो पार्टीको म चाहिँ सदस्य हो। त्यसो हुँदा अहिलेको समसामयिक राजनीतिक परिस्थितिको विषयमा होइन, सरकारले लगिरहेको, तपाईँले अघि भने जस्तै सबै केही गर्न सकिरहेको छैन, केही हुन सकिरहेको छैन होइन, केही भइरहेको छैन, केही हुँदै छैन, केही हुनेवाला छैन, यहाँ केही छैन होइन। जुन खालको एउटा नेगेटिभनेस पोजिटिभ भाइब्रेन्ट चाहिँ लैजानु पर्ने ठाउँमा नेगेटिभ चाहिँ नेस बढी हुनुको मुख्य कारण चाहिँ के हो? सरकारले चाहिँ तपाईँको चाहिँ नि तपाईँ स्थानीय तहको सरकार आफ्नो गतिमा हिँडिरहेछ, प्रदेश सरकारहरू आफ्नो गतिमा हिँडिरहेछन्, सङ्घीय सरकार आफ्नो गतिमा हिँडिरहेछ होइन। के अरे देशमा चाहिँ बेरोजगारी चाहिँ अन्त्य कसरी गर्न सकिन्छ, विदेश पलायन भइरहेका युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नको निम्ति के प्रयत्न गर्न सकिन्छ, अर्थात् यही देशमा उत्पादनसँग जोड्न, बेरोजगारी अन्त्य गर्न या तपाईँको चाहिँ विदेश पलायनलाई रोक्नको निम्ति त हामीले चाहिँ हाम्रो देशभित्र चाहिँ तपाईँ उत्पादकत्व बढाउनु पर्यो होइन। त्यो उत्पादकत्व बढाउनुको निम्ति हामीले चाहिँ उद्योग धन्दा, कल कारखाना, कृषि कुन सेक्टरमा चाहिँ काम गर्न सकिन्छ, त्यो खालको चाहिँ काम चाहिँ कसरी गर्न सकिन्छ होइन। या शिक्षाको चाहिँ उज्यालो ज्योति प्राप्तिको निम्ति चाहिँ विदेश पलायन भइरहेका चाहिँ जो स्टुडेन्टहरू छन् स्वदेशमै चाहिँ त्यो शिक्षाको ज्योति, त्यो उज्यालो, उसले चाहेको के अरे सिलेबस, उसले चाहेको चाहिँ क्वालिटी, उसले चाहेको चाहिँ त्यो चाहिँ शिक्षा पाठ्यक्रम चाहिँ नेपालमै चाहिँ कसरी ल्याउन सकिन्छ होइन, यो नेपालमै कसरी लागू गर्न सकिन्छ, या विदेश अध्ययनको सिलसिलामा चाहिँ लाखौँ युवाहरू चाहिँ विदेश गइरहेका विद्यार्थीहरूलाई स्वदेशमै कसरी चाहिँ रोक्न सकिन्छ, यी सबै विषयमा चाहिँ यो मुलुकको सम्माननीय प्रधानमन्त्री चिन्तित हुनुहुन्छ र त्यतातिर चाहिँ उहाँका हरेक कामहरू, हरेक स्टेपहरू तपाईँको चाहिँ अस्तिको नीति तथा कार्यक्रममा पनि अब देशमाका युवाहरूले चाहिँ पढ्ने मात्रै होइन, उसले कमसेकम हप्तामा 20 घन्टा चाहिँ उसले काम गर्ने वातावरणको सुनिश्चितता गर्नुपर्छ होइन। र हरेक निराशालाई चाहिँ आशामा रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ पार्टीको चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष यो नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री त्यतातिर चाहिँ उहाँको ध्यान छ, त्यतातिर उहाँका के अरे कामहरू उद्धत भइरहेका छन्। उहाँका चाहिँ मातहतका सबै अंशहरूलाई चाहिँ यतातिर केन्द्रित हुन उहाँ चाहिँ लागिरहनुपर्छ। यिनै कुरा चाहिँ उहाँका चाहिँ अहिलेको पहिलो प्राथमिकता हो जस्तो लाग्छ। तर तपाईँले भने जस्तै अहिले तपाईँले के भन्नुभयो भने अहिले कुनै पालिकाको चाहिँ वडा अध्यक्षले काम गर्दैन, गलत गर्छ, त्यसको दोष कसलाई? सम्माननीय प्रधानमन्त्रीलाई। कुनै पालिकाको प्रमुख या उपप्रमुखले कमजोरी गर्छ या गल्ती गर्छ, त्यसको दोष सम्माननीय प्रधानमन्त्रीलाई। कुनै चाहिँ कार्यालयको कार्यालय प्रमुख या चाहिँ कर्मचारीले चाहिँ कमी कमजोरी गर्छ, त्यसको दोष कसलाई? सम्माननीय प्रधानमन्त्रीलाई। कुनै चाहिँ ठाउँमा चाहिँ राजनीतिक नियुक्ति लिएर काम गरेको पात्रले चाहिँ कहीँ कमी कमजोरी गर्छ, त्यसको दोष कसलाई? सम्माननीय प्रधानमन्त्रीलाई। राजनीतिक दलभित्र चाहिँ अन्य ठाउँमा कहीँ केही समस्या हुन्छ, त्यसको दोष कसलाई? सम्माननीय प्रधानमन्त्रीलाई। हिजो कुन कुन पार्टीको कुन कुन सदस्य कुन कुन ओहदाको नेता हो, उसले कुन कुन कर्ममा चाहिँ अपराधका कर्महरूमा चाहिँ इन्भल्भ भएको हुन्छ, राज्यले त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ त्यो कानुनी कारबाही चाहिँ को दायरामा ल्याउँछ, त्यसको दोष कसलाई? सम्माननीय प्रधानमन्त्रीलाई हो। यी यो खालको कुरा, यो खालको चाहिँ जुन खालको नेगेटिभनेस जाँदैछ खगेनजी, यो चाहिँ अब यसलाई आशामा होइन, यसलाई आशामा यस्तो हो, यसलाई आशामा, यसलाई केही हुँदै छैन, केही हुँदैछ, केही हुनेवाला छैन, केही हुनेवाला छ, त्यो कसरी हामीले पोजिटिभतिर जाने भन्ने कुरा चाहिँ अब तपाईँ हाम्रो चिन्ताको विषय हो।
त्यसो भए तपाईँले भनेको कुरामा जोडिदिएँ मैले।
एक दोस्रो कुरा जस्तै मान्नुहोस् तपाईँ र मेरो बिचमा राखेको यो पानीको गिलास, यो पानी त आधी खाली छ, आधी गिलासभरि छ, तर तपाईँको र मेरो नजर के हुनुपर्छ भने अहिले नेपालमा के भने यो आधी गिलास खाली छ, यसलाई आधी गिलास खाली छ भन्दा चाहिँ मान्छेको बुझाइमा र यो आधी गिलास पानी भरि छ भन्दा चाहिँ त्यसले दिने चाहिँ सेन्स र त्यसले दिने चाहिँ भाइब्रेन्ट चाहिँ के हो, पोजिटिभनेसतिर कसरी लैजान सकिन्छ। अबका राजनीतिक दलहरू, राजनीतिक दलसँग आबद्ध भएका चाहिँ नेता कार्यकर्ताहरू या सामाजिक क्षेत्रमा काम गर्ने पात्रहरू या समुदायहरू या त्यो सामाजिक क्षेत्रमा काम गरेका संस्थाहरू या राज्यको चौथो अङ्गको रूपमा काम गरिरहेको मिडिया जगतले पनि अब चाहिँ देशलाई चाहिँ का जनतालाई निराशातिर त्यो होइन आशातिर, के अरे तपाईँ देशका के अरे हरेक आम नागरिकलाई चाहिँ के अरे केही हुँदै छैन होइन, केही हुँदैछ भन्ने खालको चाहिँ सन्देश सम्प्रेषण गर्नतिर तपाईँ हामी लाग्नुपर्छ भन्ने कुरातिर सामान्य प्रधानमन्त्री पनि त्यतातिर लाग्नुपर्छ, नेपाल सरकार पनि लाग्छ, तपाईँ हामी पनि लाग्नुपर्छ।
त्यसो भए यसैमा सोधेँ मैले, त्यसो भए तपाईँले भेटेको संवादको क्रममा प्रधानमन्त्री साँच्चीकै चाहिँ नि जवाबदेही, चिन्तित, युवाहरूलाई कसरी देशमै चाहिँ रोक्ने, उत्पादन कसरी बढाउने, यो देशको अर्थतन्त्रलाई कसरी उकास्ने, ग्रे लिस्टबाट कसरी देशलाई बाहिर ल्याउने, देशमा एक सम्भावना चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ साँच्चीकै चाहिँ चिन्तित देखिनुहुन्छ, यसरी बुझौँ।
हुनुहुन्छ, चिन्तित हुनुहुन्छ उहाँले। मैले तपाईँ उहाँ हुनुहुन्छ, उहाँ मैले अघि भने नि अहिलेको नीति तथा कार्यक्रममै उहाँले के भन्नुभयो भने युवाहरूलाई विदेश पलायनबाट रोक्नको निम्ति चाहिँ हप्तामा 20 घन्टा रोजगारी, स्वदेशमै रोजगारी या काम गर्न सक्ने वातावरण या काम दिलाउने वातावरण कसरी बनाउन सकिन्छ, हरेक सरकार चाहिँ त्यतातिर चाहिँ उद्धत भएर लाग्नुपर्छ। त्यो स्थानीय तहको सरकार होस् कि प्रदेश तहको सरकार होस् कि तपाईँ सङ्घीय सरकार होस् कि के अरे सरकारका बाटको स्वामित्वमा रहेका चाहिँ सञ्चालन भइरहेका चाहिँ उद्योग व्यवसाय या सङ्घ संस्थाहरू होस् कि या निजी सेक्टरका चाहिँ उद्योग धन्दाहरू कल कारखानाहरूको होस् कि, अब कमसेकम चाहिँ उसले चाहिँ काम गर्न पाउने वातावरण, युवाहरूलाई काम स्वदेशमै दिन सक्ने वातावरण र उसले गरेको काम, उसले गरेको चाहिँ मेहनत अनुसारको दाम पाउने वातावरण कसरी गर्न सकिन्छ, अब त्यो दिलाउनुपर्छ भन्ने कुरातिर चाहिँ अहिलेको सरकारको मुख्य ध्येय नै त्यही हो, युवाहरूलाई विदेश पलायन रोक्ने कुरा होइन।
तर बाहिर त संवाद के आयो भने, बाहिर संवादलाई सुन्यो भने अहिले जनताले चाहिँ प्रधानमन्त्री बोलेको कुरालाई यति हल्का रूपमा लिन थाले, त्यो भनी साध्य छैन, तपाईँले पनि प्रश्न पार्नुहोला। पाकिस्तान र भारतको युद्धसम्म आइपुग्दा त जुन खालको सुरुवात भयो, हुन त हाम्रो छवि, हाम्रो चाहिँ नि एक खालको दायित्व पाकिस्तान र भारतभन्दा नै माथि राखिएको थियो जिम्मेवारी हिसाबले, किनकि हामी सार्क राष्ट्र पनि अध्यक्ष रहेछौँ नि त हामी त। अहिले हेर्दाखेरि दुइटै चाहिँ देशमा हामीले आफ्नै चाहिँ टिम पठाएर शान्ति निकास, शान्तिले मात्र निकास दिन्छ, युद्ध गर्नु हुँदैन भनेर चाहिँ नि पठाउनु पर्थ्यो। तर परराष्ट्रकै विज्ञप्ति हेर्ने हो भने भारतको चाहिँ नि छेउमा लागे जस्तो देखिन्छ हेर्दाखेरि, हामीले चाहिँ शान्तिको लागि चाहिँ कुरा गर्नु पर्थ्यो। अर्को पाटोमा चाहिँ नि प्रधानमन्त्रीले त्यसकै पेरिफेरीमा बोलेको संवाद के आइदियो भने, मैले संयमित हुनुहोस् भनेर चाहिँ भनिदिएपछि भारत र चाहिँ नि पाकिस्तानको युद्ध रोकियो भन्ने सम्मको चाहिँ संवादलाई नेपालीले त यति हल्का रूपमा ती जबकि ती प्रधानमन्त्री नै होइन भन्ने पाटोमा गए, किनकि भारतको र पाकिस्तानको युद्ध त अमेरिकाको पहलमा भएको भन्ने अहिले पनि संवाद चलिरहेको छ, अहिले पनि जताततै संवादै छ, हो पनि यो भारतमा पनि त्यही बहस हुँदैछ, नेपालको प्रधानमन्त्री बोल्या त संवाद कहीँ पनि बहस हुँदैन भनेपछि कसरी बुझ्ने त?
तपाईँलाई म एउटा नेपालको एउटा सोकड बुद्धिजीवीहरूको जमात, केही सोकड बुद्धिजीवीहरू विशुद्ध विदेशी दलाल र भाटहरू चाहिँ को रूपमा प्रस्तुत भइरहेका छन्। नजिकको तीर्थ हेला, यहाँले नै भन्नुभयो नेपाल सार्क राष्ट्रको अध्यक्ष राष्ट्र हो।
त्यो पहल भयो, कहीँ देखियो त्यो टिमहरू?
सुन्नुहोस्, म तपाईँलाई भन्छु, नेपाल सार्क राष्ट्रको अध्यक्ष राष्ट्र हो। अध्यक्ष राष्ट्रको कार्यकारी प्रमुख हो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हो। सार्क राष्ट्र, पाकिस्तान सार्क राष्ट्रको सदस्य राष्ट्र हो, इन्डिया सार्क राष्ट्रको सदस्य राष्ट्र हो। अनि त्यो आफ्नो सदस्य राष्ट्रहरूको बिचमा चाहिँ युद्ध सिर्जना हुँदा त्यसको असर प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नेपालले भोग्नुपर्छै पर्दैन, नेपाली जनताले भोग्नुपर्छै पर्दैन, नेपालको उत्पादकत्वमा चाहिँ त्यसको असर पर्छै पर्दैन, नेपालको विकास र समृद्धिमा त्यसको असर पर्छै पर्दैन। यति कुरा बुझ्नु पर्दैन नेपालका सोकर बुद्धिजीवीहरूले, त्यो आरोप लाउनेहरूले या चाहिँ आलोचना गर्नेहरूले। एक दोस्रो कुरा, नेपालले मैले चाहेर मात्रै भन्नुभएको छैन, नेपाल सार्क राष्ट्रको अध्यक्षको हैसियतले दुईटै देशका कार्यकारी प्रमुखहरूलाई चाहिँ युद्ध होइन, शान्तिको बाटो, संवादको बाटो, सहकार्यको बाटो, युद्ध होइन, हिंसा होइन, शालीनताको बाटो लिनुहोस्, संयमता अपनाउनुहोस्, सौहार्दपूर्ण वातावरण बनाउनुहोस्। युद्धले चाहिँ कोही परिणामले कोही जित्ला हार्ला, तर क्षति दुईटैतिरको, दुईटै देशका नागरिकले क्षति बेहोर्नुपर्छ, दुईटै देशका नागरिकको चाहिँ ज्यान जान्छ, दुईटै देशका सेनाहरूको चाहिँ सिपाहीहरूले चाहिँ ज्यान गुमाउनुपर्छ, दुईटै देशका चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ ध्वस्त हुन्छ। यो चिज बेठीको त्यो नगर्नुहोस् भन्ने कुरा चाहिँ हास्यास्पद हो। एक अर्को कुरा, जुन अर्को कुरा सुन्नुहोस् होइन, सुन्नु म अर्को कुरा परराष्ट्र सुन्नु म थोरै सुन्नु, त्यो होइन, सुन्नुहोस् होइन, हामीले होइन, मैले भनेन, ए खगेनजी मैले भन्नु भएन, सार्क राष्ट्रको अध्यक्षको हैसियतले नेपालले भन्यो, नेपाल भनेको को हो?
त्यहाँसम्म ठिक छ। बाहिर संवादमा के आयो भने, बाहिर आएको कुरा के हो भने हामीले बोल्दाखेरि, मैले बोल्दाखेरि भएको कारणले गर्दाखेरि शान्ति भयो, उहाँहरू चाहिँ मान्नुभयो भन्नुभयो नि त।
नेपालको अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली व्यक्ति हो? उहाँ एमालेको अध्यक्ष मात्रै हो? उहाँ यो मुलुकको नागरिक मात्र हो? यो मुलुकको कार्यकारी हो।
त्यही भएर त प्रश्न उठ्यो नि, त्यही भएर त प्रश्न। उहाँ चाहिँ अभिभावक, उहाँले बोल्दाखेरि के कति हेक्का राख्नुपर्छ, कति ढङ्ग पुर्याउनुपर्छ भन्ने प्रश्न हो नि त यो त।
त्यसैमा सुन्नुहोस्, त्यसैले म यो मुलुकको सुन्नुहोस् होइन, म यो मुलुकको हेक्का होइन, हेक्का राखेर पुरै चाहिँ सुझबुझपूर्ण तरिकाले दुनियाँका कुटनीतिका जानकारहरूलाई सोध्नुहोस्, यो मलाई सोधिरहेको क्वेसनहरू या ती त्यो क्वेसन गर्ने साथीहरूसँग ल्याएर मसँग संवाद गराउने कुरामा ल्याउनुहोस्, म उहाँहरूसँग त्यो कुटनीतिको चाहिँ भाषा म सुन्छु हो।
जताततै समाचार यही बन्यो, हल्का बने प्रधानमन्त्री।
त्यसो भने तर नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति के हो? दुनियाँ आतङ्कवादको पक्षमा दुनियाँमा कोही हुन्छ? नेपाल पनि आतङ्कवादको पक्षमा रहँदैन। तपाईँले भनेको हो, परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति भनेको चाहिँ भारतको पक्षमा हो र आतङ्कवादका विरुद्धमा हो। हाम्रो ऐक्यबद्धता भनेको हिंसाका विरुद्धको ऐक्यबद्धता भनेको नेपालले, नेपालको त असंलग्नता परराष्ट्र नीति छ नि। हामी कुनै पनि राष्ट्रको पक्ष विपक्षमा जाने कुरा होइन, तर हामी आतङ्कवादको विपक्षमा हुन्छ नेपाल।
तर युद्धको विरुद्धमा पनि हो नि त हामी, युद्धको पक्षमा पनि त होइन हामी।
सुन्नु होइन, होइन युद्ध होइन खगेनजी, युद्धको होइन, हामी पहिलो कुरा नेपाल आतङ्कवादको विपक्षमा हो।
त्यो त संसारै हो नि, हामी सबै संसार एक ठाउँमा हुनुपर्छ आतङ्कवादको त विरुद्धमा त
तपाईँ त्यहाँ हेर्नुहोस्, एउटा पार्ट हेर्नुहोस्, त्यहाँ चाहिँ जुन जस्तो खालको घटना भयो, आततायी घटना भयो, धर्म सोधेर महिलाले निधारमा लगाएको सिन्दुर पुस्न लगाएर, हातमा लगाएका चुडीहरू फुटाउन लगाएर के अरे हत्या गरिएको छ। अनि त्यो हिंसा, त्यो आतङ्क, त्यो चाहिँ के अरे आतङ्कवादी गतिविधिमा चाहिँ नेपाल त्यसले चाहिँ त्यो गरेको आतङ्कवादले गरेको कुरा चाहिँ ठिक हो भनेर भन्नु पर्थ्यो हो।
त्यो स्वीकार्न सकिँदैन।
त्यसैले हो सुन्नुहोस्, हो त्यसैले होइन, नेपालले त्यो हिंसाको विरुद्धमा, आतङ्कवादको विपक्षमा उभिएको हो, शान्तिको पक्षमा उभिएको हो।
यसको मतलब भारतले त जिम्मा लिएको छैन, भारतले गरेको पनि त भनेको छैन नि।
त्यसैले यसलाई चाहिँ अब हाम्रो प्रधानमन्त्रीले भन्नुभएको के हो त भन्दा, हामीले यस्तो चाहिँ नगर्नुहोस्, युद्धमा नजानुहोस्, शान्ति र चाहिँ के अरे वार्ताको पक्षमा तपाईँहरू जानुहोस् भनेर भन्यौँ र त्यो कुरा चाहिँ हाम्रो कुरालाई पनि सुन्नुभयो।
तर बाहिर समाचार हेर्नु त बाहिर कसैले पत्याइदिए?
सुन्नु, त्यही त मैले ए बाबु होइन हो, त्यसैले भने, त्यसैले म भन्दै ए खगेन हो, त्यही त मैले भने, त्यसैले म भन्दैछु ती भन्नेहरूलाई, त्यो बुझ्नेहरूलाई, ती कसका होइन, ती कसका भाट हुन् भन्दैछु क्या म, भाट भन्दैछु, कसका भाट हुन् भन्दैछु क्या म।
तपाईँले बोलेको प्रधानमन्त्रीले भनौँ, प्रधानमन्त्रीले बोलेको कसैले पत्याए? यति अराजक समाचार बन्यो, सबैले गलत बोले। त्यसो
तपाईँ देशको प्रधानमन्त्रीले बोलेको कुरा नेपालको चाहिँ पहल कदमी, अरू दुनियाँका कुनै पनि देशहरूले चाहिँ शान्तिको पक्षमा थिएनन्, त्यो हिंसा के अरे युद्ध अन्त्य गर्नुहोस् भनेर युद्ध विरामको पक्षमा थिएनन्। मैले मात्रै भने या नेपालले मात्रै भन्यो भन्नुभयो र हाम्रो प्रधानमन्त्री हो।
त्यही समाचार बनेको होइन, समाचार त्यही भने मैले गर्दाखेरि शान्ति भयो, उहाँहरू चाहिँ पछि हटे भन्ने समाचार त बाहिर आएको हो नि।
त्यसरी सुन्नुहोस्, होइन सुन्नुहोस् खगेनजी, हामी पनि नेपाल पनि यो सार्क राष्ट्रको अध्यक्षको हैसियतले नगर्नुहोस् भन्यौँ। हामीले पनि दुइटै देशलाई सुझाव दियौँ, हाम्रो पनि सुझाव उहाँहरूले मान्नुभयो।
अब अर्को पाटोमा यसैमा,
शान्ति, सुन्नुहोस्, शान्तिको पक्षमा वार्ताको माध्यमबाट त्यो देशमा रहेका समस्याहरू समाधान गर्ने कुरामा चाहिँ दुइटै देश चाहिँ सहमत हुनुभयो। त्यसमा चाहिँ हाम्रो पनि पहल कदमी छ, हाम्रो पनि योगदान छ भन्नुभयो।
अर्को पाटोमा यसै अर्को पाटो प्रधानमन्त्रीसँग जोडेको प्रश्न उठाएँ मैले। प्रधानमन्त्रीको बारेमा तपाईँले के भेटघाट भएको म यसैमा सोध्दैछु। पछिल्लो चाहिँ नि एउटा प्रश्न कहाँनिर उठेको छ भने सुशासनको कडीमा म चाहिँ नि एकदम अडिग छु, सुशासनको प्रत्याभूति दिनुको लागि म खटिएको हो भन्ने प्रधानमन्त्री शान्तिका दूत भगवान गौतम बुद्धकै चाहिँ नि कार्यक्रमको सिलसिलामा उहाँ चाहिँ लुम्बिनी पुग्नु, लुम्बिनीकै एकजना सांसद जो चाहिँ एमालेका प्रदेश सांसद जसलाई पक्राउ पुर्जीको चाहिँ नि अभियोग लागेको छ, पक्राउ पुर्जीको जारी भएको छ, हुन त त्यहीँ पनि नेपाल प्रहरी थिए या थिएनन् त्यो अर्को पाटो होला, या ती सबै एमालेका प्रहरी थिए भन्दा पनि फरक नपर्ला नि त, किनकि पक्राउ पुर्जी भएको मान्छेले त पक्राउ गरेर पो चाहिँ लाने हो त। कुम जोड्दै चाहिँ नि प्रधानमन्त्रीसँग चाहिँ हिँडिरहेको चाहिँ नि संवाद त रणेन्द्र बराइलीले चाहिँ नि सदनै बोले, सदनमा प्रश्नै उठेको छ। भनेपछि सुशासनको कडीमा चाहिँ प्रतिबद्ध भएको प्रधानमन्त्रीले त पक्राउ पुर्जी भएको मान्छेलाई चाहिँ अँगालो हाल्छ, हात मिलाउँछ, यो कहाँसम्मको चाहिँ नि आम जनताको लागि न्यायोचित होला क्या? यो त ठिक छ होइन होला त। प्रधानमन्त्रीमाथि यति प्रश्नै प्रश्न किन उठ्दैछन्? फेरि तपाईँहरू चाहिँ बचाउ गर्नु छ भन्नुहुन्छ, यो त सबै भरम भरम, यो त सत्य होइन त, फेरि यो पनि भरमै हो,
होइन खगेनजी, मैले प्रधानमन्त्रीको बचाउ गरेको होइन।
यो सत्य हो त?
सुन्नुहोस्, मैले प्रधानमन्त्रीको बचाउ गरेको होइन। प्रधानमन्त्रीले गरिरहनुभएका राम्रो कामको मैले सही कुरा चाहिँ सत्य कुरा यो हो भनेर तपाईँको यो सुन्नुहोस्, तपाईँको लोकप्रिय टेलिभिजन सुन्नुहोस् म त तपाईँको लोकप्रिय टेलिभिजन मार्फत बाहिर आइरहेका यो भ्रमहरू भन्दा यथार्थ यो हो भनेर भनेको मैले होइन।
यसमा के हो त त्यसो भए? विष्णुपन्थी लुम्बिनी प्रदेशका एमालेका सांसद प्रश्न पार्दै मैले, यो पनि झुट हो त्यसो भए?
तर तपाईँले जहाँसम्म भन्नुभयो त्यो चाहिँ प्रदेश सभाको सांसद पक्राउ पुर्जी जारी भएको चाहिँ सांसद चाहिँ अहिले पनि देशको कार्यकारी प्रमुख छ भनेर मैले पनि न्युज हेरेँ देखेँ हो। तर उहाँ चाहिँ पक्राउ पुर्जी भएको छ होइन।
अनि त्यो प्रहरी कहाँ रहेछ नि त भन्नु, प्रहरीले किन पक्राउ गरेन त?
तपाईँले अर्को सुन्नुहोस् भने अब प्रहरीलाई तपाईँले के भन्नु, एमालेकै कार्यकर्ता, ए बाबा राष्ट्र सेवक जसले खान मैले ठिक छ मैले माने होइन, तर सुन्नुहोस् राष्ट्र होइन राष्ट्र सेवक प्रहरीलाई हामी जुन खालको चाहिँ क्वेसन खडा गरेर उनको मनोबल गिराउने काम गर्दैछौँ, हामी त्यो पनि गर्नुहुन्न खगेनजी।
मैले भन्नु त पऱ्यो नि भने यो संवाद बसिसकेपछि यदि राष्ट्र सेवक हुनु भने त गलत गर्ने मान्छे जोसुकै होस् पक्राउ गर्नु पर्दैन।
तर एउटा चिज त्यो अपराध कर्ममा मुछिएको यदि त्यो प्रदेश सभाको मान्य हो भने त्यो एमालेको भएर मात्र सुन्नुहोस् होइन हो, सुन्नुहोस् त्यसो भने सुन्नुहोस् त त्यो हो भने उसलाई चाहिँ होइन होला, तर होइन सुन्नुहोस् अब त्यहाँ प्रहरीले नचिनेको पनि हुनसक्छ
पक्राउ पुर्जी भनेको के हो त त्यसो भए? पक्राउ पुर्जी जारी भएका व्यक्ति प्रहरीले पक्राउ गर्नुपर्छ भने हो नि त, यो त आजसम्म पक्राउ परे, पक्राउ परे, यत्रो समाचार त बनिसक्यो नि अब त, अब त समाचार बन्यो नि,
होइन। अब समात्ला नि त, अब समात्ला त्यति बेला होइन प्रधानमन्त्रीले पनि नदेखेको हुनसक्छ।
कहिले समात्ने त्यसो भए?
जस्तै मान्नुहोस् जानुभयो प्रधानमन्त्री कार्यक्रममा सहभागी हुनुभयो, अब को आए, कसले हात मिलायो, कसले स्वागत गर्यो, सबै कुरा यो अपराधी हो कि यस्तो सुन्नु होइन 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 मैले होइन म अहिले होइन सुन्नु सुन्नु म यसलाई बिचमा
यत्रो समाचार बनिएको छ तपाईँहरू भन्नु। म एउटा घटना जोड्छु है, राजावादी यत्रो सन्तोष राजावादी भन्ने एउटा व्यक्ति थिए, उनले चाहिँ म थोरै जोड्छु, सन्तोष राजावादी भन्ने थिए, उनले प्रेस मिट गरे, त्यसपछि नि तत्काल प्रहरीले पक्राउ गरेर लग्यो है। देशभरि छ्याप छ्यापति समाचार बनेको छ, सदनमा प्रश्न उठेको छ, अनि नेपाल प्रहरीलाई थाहा छैन भनेर पत्याउने त आम जनताले।
अहिले तपाईँले त्यो के अरे बुद्ध जयन्ती पछि चाहिँ त्यो छ्यापछ्याप्ती न्युज बन्यो। न्युज बनिसकेपछि चाहिँ एउटै मञ्चमा चाहिँ प्रधानमन्त्री चाहिँ ती सांसद एउटै मञ्चमा हुनुहुन्न नि अहिले त होइन।
तपाईँहरूलाई थाहा थिएन, पक्राउ पुर्जी भन्दा थाहा थिएन प्रधानमन्त्रीलाई।
हिजो होइन सुन्नु मलाई होइन प्रधानमन्त्रीलाई थाहा नहुन सक्छ नि त, भनेको देशको हरेक नागरिकको को कोलाई चाहिँ के के अपराध कर्ममा इन्भल्भ भएको छ त्यो चाहिँ उसलाई त्यो सबै सुन्नु ए म खगेनजी सुन्नु माने मैले त्यो होइन, उहाँ अपराध कर्ममा जुन अपराधमा चाहिँ उहाँ मुछिनु भएको छ, यदि कानुनी हिसाबले अपराध हो भने राज्यले इमिडिएट समातेर उहाँलाई कानुनी दायरामा ल्याओस्।
त्यसो भए नागरिक होइन नि त, लुम्बिनी प्रदेशका सांसद तपाईँकै पार्टीका नेता हुन् के?
म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यो पनि भन्दैछु खगेनजी। तर सामान्य जहाँसम्म प्रधानमन्त्रीको कुरा गर्नुभयो तपाईँले चाहिँ, हामी हाम्रो पार्टीको अध्यक्ष अहिले सामान्य प्रधानमन्त्री भनेर होइन, अन्य पार्टीको पनि अन्य कुनै पार्टीको सरकार हुँदा प्रधानमन्त्री सबै नागरिक कहाँ कहाँ कुन कुन कर्ममा इन्भल्भ छ भन्ने कुरा। जस्तो कतिपय त मान्छेहरू अहिले तपाईँ मान्नुहोस्, अहिले त्यो फेसबुकमा चाहिँ कुन ठाउँमा कुन कार्यक्रममा विवाहमा जयन्तीमा कुन पार्टीमा कुन कार्यक्रममा फोटो हाल्छ अनि त्यो कुन के अरे अपराधमा मुछिएको हुन्छ, भोलि पुलिसले त्यसलाई समात्छ, कानुन दायरामा ल्याउँछ, त्यो जेल जान्छ अनि प्रधानमन्त्रीसँग यस्तो अपराधी भनेर भन्छ। हो, त्यहाँ पनि कमसेकम त्यो स्वयं त्यो साथीले ऊ त्यो चाहिँ उसलाई पक्राउ पुर्जी जारी गरिएको थियो भने उसले कमसेकम चाहिँ त्यो आफ्नो चाहिँ पदको मर्यादा र कानुनी चाहिँ शासनलाई चाहिँ उसले मान्नुपर्ने ठाउँमा पुग्नु पर्थ्यो, उसले आफैले पालना गर्नु पर्थ्यो। तर त्यसको दोष पनि प्रधानमन्त्रीलाई थाहा थिएन होला नि त, सामान्य प्रधानमन्त्रीलाई त। त्यो मान्छे त्यहाँ आज त्यो त्यत्रो चाहिँ हुलमा चाहिँ को को सहभागी भयो भन्ने थाहा नहुन सक्छ नि त। तपाईँ आजको दिनमा बालुवाटारमा राखेर प्रधानमन्त्रीको चाहिँ कार्यालयमा राखेर चाहिँ सँगै फोटो खिच्नु भएको त होइन नि प्रधानमन्त्री। तर उसले चाहिँ कमी कमजोरी गरेको हो भने एमालेको जुनसुकै तहको नेता कार्यकर्ता भए पनि त्यसले पनि कानुन मान्नुपर्छ, कानुनी दायरामा आउनुपर्छ।
यो पाटोमा बसेर, यो संवादमा बसेर पटक पटक तपाईँलाई मैले यस्तै प्रश्न सोध्नुपर्छ, यसको लागि माफी चाहियो मैले। सुरुमा त मलाई प्रश्न गर्न मजासँग रहर छ क्या यो संवादमा बसेर, तर त्यो चान्सै त्यो मौकै तपाईँहरूले दिन सक्नुहुन्न क्या, फेरि त्यस्तै प्रकरण आउँछ। अब तपाईँलाई म पोखरातिर लान्छु। तपाईँहरूको ठुल्ठुलो अहङ्कार थियो कि हामीले यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ, यहाँ पनि तपाईँहरू विरोध गर्नुहुन्छ, एयरपोर्ट बनाएर पनि विरोध गर्नुहुन्छ। हामी सत्तामा भएको भए त अहिले पोखरा विमानस्थल चलिसकेको हुँदैन, तपाईँहरू चाहिँ नि जब चाहिँ नि विपक्षमा हुनुहुन्थ्यो त्यतिखेर यो ठुलो अहङ्कार थियो तपाईँहरूको। अब सत्तामा आएको पनि 10 महिना भइसक्यो, त्यो एयरपोर्ट दुईवटा एयरपोर्ट बनेका भैरवासम्म पुग्दा दुईवटा एयरपोर्ट बनेको पनि 3 वर्ष भइसके। उड्नु त टाढोको कुरा हो, फेरि तपाईँले भन्नु होला केही दिन त उडे त भन्नुभयो होला। त्यो त्रिभुवन विमानस्थल बनाउँदाखेरि डाइभर्सन गरेका प्लेन हुन्, त्यो पनि आक्कल झुक्कल चले। अहिले एमालेका नेताहरूको भागाभाग परिरहेको छ। गोकुल बास्कोटाले त नोट अफ डिसेन्ट नै भन्नुभएको छ, यति कायरता देखाउनु भएको छ, यति डर्नु भएको छ, त्यो भन्ने साध्य छैन। पोखरामा चाहिँ 22 अर्बमा त 10 अर्बभन्दा बढी चाहिँ भ्रष्टाचार गरेको, त्यो त नेकपा एमालेका कैयौँ मान्छेहरू त त्यहाँ जोडेकै छन् भनेको छ, अन्य नेताहरू पनि जोडेका होलान्, तर प्रमुख दायित्व तपाईँहरूको देखिन्छ हेर्दाखेरि। त्यसपछि हामी भैरवतिर आउँला, कसरी बुझ्ने? तपाईँहरू भन्नुहुन्छ फेरि अब्बा फैलाउनु भयो, यस्तै क्वेसन गर्नुभयो, बढी भ्रम फैलायो भने भ्रम हामीले फैलाएका हौँ कि तपाईँहरूको कर्म नै यस्तै भन्न खोजेको के?
होइन, तपाईँले एउटा कुरा सत्य कुरा उठाउनुभयो। ठुल्ठुला परियोजनाहरू चाहिँ नेपालका परियोजनाहरू हरेक परियोजना विवादमा आउने र विवादमा चाहिँ तानिने काम गरिरहेछ। तपाईँले एउटा कुरा चाहिँ अहिले केपी ओलीको सरकार बनेपछि मात्रै त्यो अनियमितता भएको त होइन। यही तपाईँले अघि भनेकै शब्द सापेट लिने हो भने यो 10 महिनापछि मात्रै त्यो अनियमितता भएको त होइन, होइन त। तर योभन्दा पहिला पनि सरकार थिए, त्योभन्दा पहिला पनि त्यो सरकार थिए, त्यो योभन्दा पहिला पनि सांसद थिए, योभन्दा पहिला सांसद छानबिन समितिहरू बनेका थिए, त्यो एउटा पार्ट। तर यसको मतलब एमालेको नेता होस् कि कुनै जोसुकै पार्टीको नेता होस् कि भ्रष्टाचार जन्य कर्ममा इन्भल्भ भएको छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। यसमा मैले यति भने। अर्को कुरा म तपाईँलाई भन्छु, तपाईँ अहिले नेपालका विकास संरचनाहरूमा नेपालकै आत्मनिर्भरताको सिँढी चाहिँ उक्लिने प्रयत्न गर्दै गर्दा त्यसको नेतृत्व चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष यो मुलुकको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना स्वरूप उहाँले अगाडि बढ्न खोज्दै गर्दा हरेक स्टेपमा चाहिँ उहाँलाई ब्याक गर्नको निम्ति नेपालका के अरे यातायातको क्षेत्रमा, तपाईँको सडकको क्षेत्रमा, तपाईँको टुरिज्मको सेक्टरमा, तपाईँको हवाई के अरे उसको क्षेत्रमा यो जुन खालको कामको चाहिँ प्रगति गर्न खोजिँदैछ यो हरेक ठाउँमा चाहिँ अप्ठ्याकल गरेर चाहिँ नेपाल जहिले पनि परनिर्भर बनिरहोस् भन्ने केही शक्तिहरू, केही तत्त्वहरू, नेपाल कहिले आत्मनिर्भर नबनोस् भन्ने केही तत्त्वहरू, नेपालका युवाहरू स्वदेशमै चाहिँ रोजगारीको निम्ति चाहिँ बाहिर भौतारेर चाहिँ विदेश पलायन हुनु नपरोस् भन्ने केही तत्त्वहरू, या नेपाललाई समृद्धि र के अरे सुशासनको चाहिँ के अरे एउटा प्रकारको चाहिँ एउटा गोरेटोमा चाहिँ दौड्ने चाहिँ परिकल्पना गरिरहेको सरकारलाई चाहिँ अवरोध गर्न खोजिरहेका छ, या त्यसको नेतृत्व गरिरहेको चाहिँ अहिलेको मुलुकको सामान्य प्रधानमन्त्री चाहिँ लाई अप्ठ्यारो पारिरहेका त होइनन्। जस्तै मानौँ तपाईँको चाहिँ अहिले निजगढ विमानस्थलको कुरा तपाईँ गर्नुहुन्छ भने ऊ जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ नि, उसलाई चाहिँ कहीँ अगाडि बढाउन सकिरहेको छैन। यसो यसलाई अझ तपाईँले डिपली अध्ययन गर्नुहुन्छ भने पूर्वी एसिया र पश्चिम एसियाको ट्रान्जिट पोइन्ट हो निजगढ विमानस्थल। यदि निजगढ विमानस्थल सञ्चालन हुने हो भने त्यो यो मैले भनेका यो चाहिँ मैले अघि भनेको यो पेरिफेरीका धेरै विमानस्थलहरू चाहिँ सुक्नेवाला छन्, त्यसको व्यापार चाहिँ सुक्नेवाला छ भने सुन्नुहोस् मैले भने होइन, त्यो सुक्नेवाला छ।
ए अब त्यो पनि बनाउनु पर्यो, त्यसो त्यो पनि बनाऊ भन्नु खोज्दा तपाईँले।
तर त्यसलाई चाहिँ कसैले वातावरणको नाममा, कसैले चाहिँ के अरे किडा किर्मुलाको नाममा, कसैले गडेउलाको अधिकारको नाममा, कसैले जनावर के अरे चाहिँ उसको अधिकारको नाममा हरेक ठाउँमा चाहिँ त्यो अवरोध के के गर्दा अवरोध गर्नुहोस्। म एउटा कुरा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म सोध्न चाहन्छु, दुनियाँका वातावरणका विदु भन्नेहरूलाई र दुनियाँका चाहिँ यो चाहिँ दुनियाँको चाहिँ तपाईँ अक्सिजनको या तपाईँको चाहिँ के अरे कार्बन उत्पादन गर्ने देशहरूका चाहिँ यहाँ यो देशमा रहेका मान्छेहरूलाई मेरो अनुरोध छ, अमेरिका, युरोप, बेलायत, तपाईँ जापान होस् कि के अरे इन्डिया होस् कि चाइना होस् कि कुन देशमा चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चर बन्दै गर्दा, बाटो बन्दा, सडक बन्दा, विश्वविद्यालय बन्दा, हस्पिटल बन्दा, स्कुल कलेजहरू बन्दा, चाहिँ रेलवे स्टेसनहरू बन्दा, रेलवे चाहिँ बन्दा चाहिँ त्यहाँका ट्रेनका चाहिँ सडकहरू बन्दा चाहिँ त्यो बन्दा त्यहाँको रुख काटिएको थिएन, त्यहाँका चाहिँ गडेउलाहरू मरेका थिएनन्, नष्ट भएका थिएनन्, त्यहाँको पानीका मुहानहरू सुकेका थिएनन्। अनि आफ्नो चाहिँ देशको विकास गर्न चाहिँ उनीहरूले गर्नसम्म गरिरहेछ। अनि त्यहाँको त्यो देशको चाहिँ लाई अक्सिजन दिनुहुन्थ्यो, त्यहाँको चाहिँ देशको चाहिँ नागरिकको चाहिँ वातावरणलाई चाहिँ राम्रो बनाइदिनुको निम्ति हामी विकास गर्नुबाट हामी वञ्चित हुने, हाम्रा चाहिँ विकासका चाहिँ हातहरूमा हतगडी राखेर बस्ने कुरा चाहिँ अब स्वीकार्य हुँदैन, अगाडि बढ्नुपर्छ भनेर चाहिँ भन्दै गरेको सरकारलाई तपाईँले भनेको जस्तै यो पोखरा विमानस्थलको यो मिलेन, लुम्बिनीको त्यो त यसको मतलब भ्रष्टाचार भएको छ भने मैले अघि नै भनिसकेँ। त्यसलाई सुन्नुहोस् सुन्नु होइन सुन्नु भ्रष्टाचार भएको छ भने जोसुकै अरू पार्टीको नेता भन्दा पहिला एमालेको नेतालाई चाहिँ पहिला के अरे कानुनी कटरमा ल्याउनुपर्छ, एमालेकोलाई पहिला ल्याउनुपर्छ।
यसमै प्रश्न उठाएँ, यसमै उठाएँ मैले,
म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्रीलाई मेरो अनुरोध छ, अपिल छ, आग्रह छ, आरोपका भरमा होइन, प्रमाण र चाहिँ उसले चाहिँ यदि यथेष्ट प्रमाणहरू हो भने काङ्ग्रेस, माओवादी अहिले विपक्षमा रहेका दलका नेताहरूलाई पछि समात्ने, पहिला एमालेकै त्यो इन्भल्भ भएको नेतालाई चाहिँ हतगडी हाल्नुपर्छ।
यो पाटोमा अहिले आउँला म।
तर सुन्नुहोस्, हाल्नुपर्छ, सुन्नुहोस् एक सुन्नुहोस् मैले, तर आरोपका भरमा आग्रहपूर्ण तरिकाले र नेपाल चाहिँ अब चाहिँ आत्मनिर्भर बन्ने कुरामा र समृद्धिको चाहिँ खाका कोर्ने कुरामा जाँदैछ भनेर चाहिँ विरोधीहरूको चाहिँ भाषामा चोचोमुचो मिलाउने कुरामा चाहिँ अब यतातिर पनि तपाईँ हामी सचेत हुने हो कि होइन?
यसमै प्रश्न उठाएँ यसमै प्रश्न उठाएँ मैले। आज यो संवादमा मैले तपाईँलाई गर्वको साथ वाह एमाले सरकार भनेर चाहिँ प्रशंसा गर्नु पर्थ्यो। पोखरा विमानस्थलको बाटोमा म थोरै व्याख्या गर्दैछु। आज मुस्ताङको रसिलो स्याउ, हिमालको फेदमा फल्ने स्याउ चाहिँ नि त्यसलाई हामीले चाहिँ एकदम फार्मिङ गरेर सरकारको तर्फबाट निजीकरण गरेर चाहिँ धेरैभन्दा धेरै उत्पादन गरेर आज चिनतिर त्यही पोखरा विमानस्थलबाट चाहिँ नि निर्यात भइदिएको भए। बहुमूल्य चिज एर्सा गुम्बा पनि हामीले चाहिँ म्याग्दीका चाहिँ उच्च पहाडहरूमा पनि चाहिँ उत्पादन गर्न सक्ने खालको चाहिँ विकास गरिदिएको भए। ती आसपासका जिल्लाहरूमा डोल्पा, मुगु लगायतका जिल्लामा पनि एर्सा गुम्बा पनि फल्ने हिसाबले बनाइदिएर ती सबै निर्यात पोखरा एयरपोर्टबाटै भइदिएको भए। शिलाजित महँगो चिज त्यो पनि उत्पादन भएर आज निर्यात भइरहेको भए। म फेरि कल्पना मात्र गर्दैछु है, यो रियालिटी होइन। म त्यो प्रश्न पार्न दिनुहोस्, प्रश्न पार्न दिनुहोस् न।
कल्पना सम्भव छ, त्यो सम्भव छ।
त्यो भइदिएको भए हामीले सबै ऋणमा गाडेको हो। धेरै सम्भावना, यति जडीबुटी छन् जुन जडीबुटी अमृतसर छन्, ती आसपासमा फल्ने जडीबुटीहरू ती सबै निर्यात भइरहेको भए आज प्रशोधन गरेर त्यो पनि आफ्नै कारखाना उद्योग खोलेर हिमालमा फलेका जडीबुटी नै भने चाहिँ हामीले संसारभरि निर्यात ती एयरपोर्टबाट चाहिँ गरिदिएको भए हामी तपाईँको खुलेर प्रशंसा गर्थ्यौँ। ऋणमा गाडे तपाईँहरूले चाहिँ ठुला सपना देखाउनु भयो विकासका पूर्वाधार भनेर। गरिब देश ऋणमाथि ऋण थप्दैछौँ, 3 वर्षदेखि कर्मचारी पाल्नु परिरहेको छ ती एयरपोर्टलाई सुरक्षित गर्नुको लागि। हिजो धान फल्थ्यो, धान पनि फल्दैन, अब बाँझो भई बनाइदिनु भयो तपाईँहरूले, कङ्क्रिट बनाइदिनु भयो, त्यसले तापक्रम पनि बढाएको छ, फाइदा त खासै भएको छैन। भविष्य होला भने त्यो अर्को पाटो हो, भविष्यमा चाहिँ हामी त्यहाँ पुग्छौँ पुग्दैन। त्यसले ऋण गर्यो, त्यसपछि 3 वर्षमा ठप्प भएको छ। यी भनेका ठाउँ पनि कहीँ पनि तपाईँले विकासको आधार बनाउनु भएको छैन, त्यसको चाहिँ नि निर्यात गर्ने ठाउँ के भने बनाउनु भएको छैन। हुँदा हुँदै आएर त के आयो, 22 अर्ब बनाएको विमानस्थल 10 अर्ब त भ्रष्टाचार गर्ने नेताहरूले भने त आइरहेछ। फेरि तपाईँ भन्दैछ प्रमाण त संसदकै समितिको उपसमितिले बनाएको चाहिँ प्रमाण होइन त यो त। अब यसमा चाहिँ प्रमाण खोज्दै हिँड्ने, अब फेरि चाहिँ तपाईँहरूले चाहिँ प्रमाण देऊ भन्दै हिँड्नु भने त यो त मूर्खता होइन त। फेरि भन्नु खोजेँ कि यो त समितिले बनाएको, सदनले बनाएको होइन त यो कुरा त।
होइन, एक कुरा होइन, सुन्नु सुन्नुहोस्, मैले भने समिति बनेको छ, अनियमितताको आशंका भयो, अनियमितताको सुन्नु होइन होइन सुन्नु
आशंका होइन नि, त्यसको सभापति राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेनले त खुलेआम बोलिराख्नु भएको छ त।
ठिक छ ठिक छ ठिक छ।
अब यसलाई विश्वास नगरेर तपाईँहरू
उहाँले होइन राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै न्यायालय हो र?
समिति सभापति बनाउनु भयो तपाईँहरूले,
होइन, उहाँ आफै न्यायालय त होइन नि, हो। उहाँको नेतृत्वमा चाहिँ तपाईँको संसदीय छानबिन समिति बनिएको छ, त्यसले प्रतिवेदन देला। एक अर्को कुरा तपाईँलाई एउटा चिज भन्छु, उहाँले चाहिँ जुन खालको रिफरेन्स लिइरहनु भएको छ अहिलेको तपाईँको चाहिँ त्यो के अरे प्राधिकरणको सिइओ समथिङ के अधिकारी, समथिङ के अधिकारी होइन होइन सुन्नु न, होइन होइन मैले भन्छु सुन्नु न, मैले भरम होइन खगेनजी मेरो कुरा सुन्नु न, त्यो के अधिकारी म नाम लिन्न है, अहिले पनि उहाँ चाहिँ त्यसको एमडी हुनुहुन्छ।
पत्याइदिनु नेपाली जनताले। तपाईँहरू कुरा भने सबै कुरा ठिक छ भने पत्याइदिनु पर्ने आम जनताले। कति भरम गर्नुहुन्छ भने कि
उहाँले भन्नुहुन्छ अरे क्या, म न्यायालय किन्न सक्छु, म सांसद किन्न सक्छु, म मन्त्री किन्न सक्छु, म अर्को चिज किन्न सक्छु, म यो गर्न सक्छु, म अख्तियार मिलाउन सक्छु, म अर्को चिज मिलाउन सक्छु, म पुलिस मिलाउन सक्छु भनेको उहाँमा त्यो तागत के को हो? उहाँको त्यो दम्ब के को हो? त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ 100 रुपियाँमा पर्ने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो सामग्री 1000मा किन्छ। त्यो त्यसको युजलेस छ, त्यो युज छैन त्यो, हैन। तर त्यो अधिकारी कसको कसको प्यारो हुनुहुन्छ, कसको कसको चाहिँ बेडरुममा र उहाँको चाहिँ किचनमा गएर चाहिँ उहाँले चाहिँ एक थोर थोर सुन सुन भएको छ, सुन भएको छ, तर होइन, तर सुन्नु न खगेनजी, मैले म त थोरै सुन्नु न, म त थोरै थोरै म भन्छु क्या, तर मैले भनेको सुझाव कसको लिनुहुन्छ राजेन्द्र लिङ्गदेन हो, तिनै अधिकारी भन्ने उसलाई चाहिँ एउटा के अरे स्रोत, एउटा सूचनाको चाहिँ सङ्कलन एउटा माध्यम तिनलाई भन्छ जो आफैमा सुन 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 म थोरै होइन, सुन म सुन्नुहोस्, तपाईँ सुन्नु न, तपाईँले अर्को कुरा केही भएको छैन, विकास भएको छैन भन्नुभयो।
त्यसो पोखरा विमानस्थलमा भ्रष्टाचार भएको छ नि तपाईँहरूको बुझाइ 10 अर्ब, 10 अर्ब हेर्नु त देशको नेताहरूको चाहिँ चरित्र भने प्रश्न भएन, अब उदाङ्गो भयो त्यसो भए त। ल ठिक छ, यो पनि तपाईँहरू गरिखानुहोस्, ठिकै छ। ल ठिकै छ, जनताको चाहिँ थाको तपाईँले बोकाइहाल्नु, यो पनि ठिक छ। 10 अर्ब भ्रष्टाचार पनि छोड्नु ठिकै छ।
तपाईँले अघि एउटा कुरा भन्नुभयो, तपाईँले त मुस्ताङको स्याउको कुरा गर्नुभयो होइन, आलुको सुन्नुहोस्, सुन्नु होइन, आलुको कुरा गर्नुभयो, तपाईँले अर्को कुरा गर्नुभयो।
निर्यात हुन्छ, चिनको स्याउ आउँछन्, चिनको स्याउ काठमाडौँमा खाँदैछौँ। कति फार्मिङ खोल्नु भएको छ?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ अहिले केही भएको छैन भन्नेहरूलाई चाहिँ तपाईँले एउटा चिज छ, अहिले सुन्नु न, होइन म तपाईँलाई सुन्नु न, अहिले अझै तपाईँलाई म अझ प्रष्ट भाषा भन्छु, ती राजावादी भन्नेहरूलाई कान खोलेर सुन्न, म सुन्नु न, होइन सुन्नु न, होइन मेरो सुन्न दिनु न, कान खोलेर सुन्न भन्न चाहन्छु।
तपाईँहरूको कारणले हुनु पऱ्यो के? तपाईँहरूको कामै हो, तपाईँहरू गाली गर्नु बाहेक तपाईँले गर्नु के भन्छ? अरूलाई गाली किन गर्नुहुन्छ भने के तपाईँहरू आफ्नो काम देखाउनुहोस् के।
आजभन्दा 20 वर्ष पहिला, 30 वर्ष पहिला प्रत्येक जिल्लाका सदरमुकाममा काममा चाहिँ के अरे यातायातका साधनहरू पुगेका थिए कि म गाउँको कुरा गरिरहेको छैन, सदरमुकामहरूमा मुकामहरूमा यातायातको साधन थियो कि थिएन? टेलिफोनको सुविधाहरू प्रत्येक गाउँ गाउँमा टेलिफोनको सुविधाको अवस्था के थियो? एउटा गाविसबाट अर्को गाविस चाहिँ गएर चाहिँ टेलिफोन हो है फोन चाहिँ के अरे को सुविधा के अरे फोन प्रयोग गर्नुपर्ने हुन्थ्यो स्थिति थियो। स्कुलहरू चाहिँ कति थिए, स्वास्थ्य चौकीहरू कति थिए, हस्पिटलहरू कति थिए, विश्वविद्यालयहरू कति थिए, हस्पिटलहरू कति थिए। कमसेकम त्यो राजालाई क्रान्तिको एउटा नायक या विकास र समृद्धिको एउटा चाहिँ नायक भनेर जुन खालको भ्रम छर्दैछ, जसले 62 63 पछिको चाहिँ नेपाल देखेर आएका युवालाई चाहिँ जुन खालको दिगभरिमा पार्न खोज्दैछ नि, हो। त्यसैले म एउटा चिज अनुरोध गर्न चाहन्छु, तर सुन्नुहोस्, तर सुन्नु त सुन्नु सुन्नु म थोरै भन्नु, तर सुन्नु सुन्नु न, म थोरै सुन्नु छ सुन्नु हो, तर सुन्नुहोस्, तर त्यो के थियो?
ल मलाई जवाब दिनुहोस् है, मोबाइल बनाउने उद्योगहरू कति छन् हामीसँग? मोबाइल बनाउने उद्योग कति छन्? बाटो खन्ने चाहिँ एक्स्ट्रा उद्योगहरू कति छन् हामीसँग? कति फलाम खाने छन्, कति चाहिँ पितल खाने छन्? जवाब दिनु त्यसो भए, यो हामीले गरेका काम हुन् र।
अहिले स्कुल खोले, युनिभर्सिटी होइन, ए खगेनजी सुन्नु न, तपाईँको सुन्नु न, एक कुरा होइन, एउटा बालक आफ्नो आमाको चाहिँ 9 महिनाको भ्रूणबाट चाहिँ उसले यो पवित्र संसारमा प्रवेश सुन, थोरै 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 होइन, थोरै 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 सुन्नु, थोरै सुन्नु, मैले थोरै सुन्नुहोस् होइन, म थोरै मैले थोरै होइन, यसमा व्याख्या, म यो गणतन्त्रको व्याख्या गर्दैछु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको व्याख्या कुरा गर्दैछु क्या म तपाईँलाई एउटा चिज भन्छु, अहिले सुन्नु न, सुन्नु सुन्नु होइन, ठिक छ, ठिक
यो सामान्य कुरा नगरौँ भन्दा सामान्य काम होइन। मैले भनेको तपाईँले जवाब दिनु, पोखरा विमानस्थलको जवाब दिनुहोस्। यो संवाद आजको संवादमा मैले सोधिनँ, यो पाठमा धेरै प्रश्न उठाएँ मैले, यी हाम्रो कारणले होइन, जति तपाईँले जवाब दिनुभएको छ। आज जनै त चिनबाट आउँछ भने तपाईँले के गर्नु भएको छ भने जनै चिनबाट, लुगा चिनबाट, घडी चिनबाटै, पेट्रोल चिनबाटै, अर्को चिनबाटै, भारतबाटै आउँछ। तपाईँहरू भन्छ हामीले गऱ्यौँ भनेर, हामीले गरे होइनन् कि अरूले बनाइदिए, हामीले प्रयोग गरे मात्रै हो।
थोरै, तर सुन्नुहोस्, अब सुन्नु, अब म अब मेरो सुन्नु न तपाईँ, तर मेरो पनि भन्न दिनुहोस्, मैले भनेको, तर सुन्नुहोस्, त्यो भ्रूणबाट आएको शिशुलाई 50 किलोको भारी अहिले बोक्नुपर्छ, यसले त यो युवा हो, यसले चाहिँ बोक्नुपर्छ, भोलि त बोक्नु पर्ने, आज बोक भनेर बोक्छ।
तपाईँले नै भन्ने हो,
त्यसको चाहिँ शरीरको सर्वाङ्गीण विकास हुने कुरामा क्रमिक रूपमा विकास हुँदै जान्छ नि।
यो सामान्य विकास त्यही भएर, यो सामान्य यो स्वीकार्नुहोस् के।
सुन्नु त, तपाईँले सुन्नु न, अहिले तपाईँ एक कुरा तपाईँले भनेको, तपाईँले एउटा चिज भनेको, जनताले चाहेको जुन खालको डेलिभरी चाहेको थियो, अहिले इमिडिएट त्यो कुरा इमिडिएट पुरा हुनुपर्थ्यो, त्यो हुन सुन्नु न, त्यो होइन, सुन्नु न, एकैछिन खगेनजी थोरै मेरो कुरा सुन्नु न, मेरो कुरा मलाई बिटबाट पनि दिनु न, त्यो सकेको छैन।
त्यही त हामीले संवाद गर्ने नि, प्रश्न उठाउने नि, बौद्धिकता प्रश्न उठाउने नि, सामान्य कामहरू हामीले प्रश्न उठाउने होइन के।
जनताका आकाङ्क्षाहरू धेरै छन्, त्यसलाई पुरा गर्नतिर सरकार लागिरहेछ, त्यसलाई गर्नुपर्छ, क्रमिक रूपमा हुन्छ। तपाईँले भने जस्तै हामीले चाहिँ त्यो जनैको कुरा मात्रै होइन, फलफुलको कुरा मात्रै होइन, धानको कुरा मात्रै होइन, गहुँको कुरा मात्रै होइन, कमसेकम अब नेपालको चाहिँ खेती योग्य जमिनहरू बाँझा होइन, त्यसलाई चाहिँ जीविका आर्जनमुखी होइन, त्यसलाई व्यवसायिक कसरी बनाउने भन्नेतिर सरकार उद्यत छ।
पोखरा विमानस्थलले मलाई जवाब दिनु भन्नु खोजेँ।
सुन्नु होइन, तपाईँ होइन, तपाईँ सुन्नु, तपाईँ एक कुरा सुन्नु न त, होइन मेरो कुरा सुन्नु न।
3 वर्षमा चाहिँ अल्पत्र भएको छ, बेरोजगार पनि छ, कर्मचारी पाल्नु परिरहेको छ, धान उत्पादन बन्द भएको छ, के को लागि बनाउनु भएको त भन्नु खोजेँ कि?
पोखरा विमानस्थल चाहिँ अहिलेको यो केपी ओलीको नेतृत्वको यो 9 महिनाको सरकार यो आएपछि यो 10 महिना सरकारले बन्द गरे हो या यो सरकार आएपछि मात्रै भ्रष्टाचार भयो हो?
10 महिना भयो अब
त्योभन्दा पहिला सरकार सुन्नु न भने किन बनाउनु होइन तपाईँ?
किन बनाउनु भयो त भन्नु खोजेँ नि, यस्तै बन्द थलिन भने किन बनाउनु भयो त?
अनि विकास अहिले तपाईँले के भन्नुभयो मलाई? मुस्ताङको स्याउ ल्याउने चाहिँ तिमीहरूले बाटो बनाए खै पनि तपाईँ भन्ने, अनि सडक किन बनाए, एयरपोर्ट किन बनाए, सुरुङ मार्ग किन बनायो, तिमीहरूले चाहिँ फास्ट ट्र्याक किन बनायो, रेल मार्ग किन बनायो भन्ने कुरा पनि कुनै तर्क हुन्छ र?
तपाईँलाई प्रश्न पारौँ, यसमा प्रश्न पारौँ, विकास कसरी हुनुपर्छ तपाईँलाई म एउटा चाहिँ तपाईँलाई नर्वेको विकासको चाहिँ तपाईँलाई म प्रश्न पार्छु।
तर हो सुन्नुहोस् सुन्नुहोस्
नर्वेमा कसरी विकास हुँदो रहेछ भने जब कुनै समुदायले चाहिँ नि बाटो बनाइदिन सरकारलाई अनुरोध गरेपछि सरकारले के हुँदो रहेछ, म बाटो बनाउँछु तर यसको चाहिँ बाटो बनेपछि तपाईँले दिन सक्ने निर्यात के हो त, उत्पादन के हो त, हामी बाटो किन्दिनँ त भने प्री प्लानिङ स्पष्ट हुन्छ। त्यसपछि मात्र भने भन्दाखेरि तपाईँहरू गौरवका आयोजना भन्ने, पोखरा विमानस्थल बनिसकेपछि त्यो सँगै चाहिँ सँगै बन्ने चिजहरू, उत्पादनहरू, निर्यातहरू त्यो प्रश्न हिजै हुनुपर्थ्यो अनि विकास त्यसरी हुनुपर्थ्यो। तपाईँले सुरुङकै कुरा गर्नुभयो, सुरुङको कुरा गर्ने हो भने तपाईँले भन्दाखेरि यो फेरि तपाईँहरूलाई कटाक्ष गरे जस्तो लाग्ला।
ल ठिक छ।
गौरवको परियोजनाभित्र चाहिँ के खालका प्रश्न हुनुपर्छ भने मात्रै गाडी चलाउनुको लागि होइन, किनकि हामी ऋणमा गाडी आउँ नि त, पैसा त गाडीमा चढेर चाहिँ 1 घन्टा यदि हामी चाहिँ झन् भारी हुन्छ भने 1 घन्टा हिँडेर केही फरक पर्दैन, बढी हिँडेर यदि हामी बढी चाहिँ हामी त्यस भारले थिचिन्छौँ र विदेशको गिरी लिस्टमा पर्छौँ भने त्यो नबनाइने हुन्छ, पछि बनाए केही फरक पर्दैन। यहाँ त कस्तो भने झापा भने भ्यू टावर 26.5 करोड ऋण पुगिसकेको छ, हामी थिचिरहेछौँ, भ्रष्टाचारको गिरी लिस्टमा छौँ, दिन प्रतिदिन डुब्दैछौँ, अनि यो फाइदा कि बेफाइदा हुनु चाहिँ
तपाईँले धेरै क्वेसन एकैचोटि थप्नुभयो क्या मलाई। पहिलो सुन्नु अनि सुन्नु, तपाईँले एउटा चाहिँ के हो भने तपाईँले के बुझ्नु पऱ्यो भने विकास पनि भएको छैन, बाटो किन बन्यो होइन, फास्ट्याग किन बन्यो, तर म सुन्नु मलाई, तर एउटा सुन्नु न, तपाईँ सुन्नु न, तपाईँलाई एउटा कुरा म भन्छु क्या, तपाईँ सुन्नु न, म सुन्नु न, होइन सुन्नु न, तपाईँलाई एउटा तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म एउटा कुरा के बुझाउन चाहन्छु भने कमसेकम नेपालको जुन विकासको मोडालिटी छ नि होइन, तपाईँले मोडालिटी छ नि, त्यो अहिलेको यो मोडालिटी होइन, यो जो अहिले छ, अहिलेको यही इमिडिएट यही सरकार आएपछि हो कि भन्ने टाइपको जुन खालको भाषा तपाईँ होइन सुन्नु न, मैले सुन्नु न, होइन सुन्नु न, मैले सुन्नु न होइन, मेरो कुरा म तर त्यो भाष्य जो खडा हुँदैछ नि हो, तपाईँले क्वेसन गरेको कुरा सत्य कुरा एउटा ठाउँमा के हो भने हाम्रो अहिलेको निर्वाचन प्रणाली, शासकीय स्वरूप, कर्मचारीको चाहिँ संरचनाको स्वरूप यो अहिले एजेटिज रहँदासम्म तपाईँले भनेको जस्तो चाहिँ कुनै पनि ठाउँमा कुनै पनि सरकार कुनै पनि पात्र चाहिँ तपाईँले राख्दा पनि म राख्दा पनि अर्को राख्दा पनि यो चाहिँ त्यो सम्भव छैन।
तपाईँलाई मैले व्याख्या गरे मात्रै हो के। विकासको ढाँचा खै त भन्नु खोजेँ, विकास यो विकासको ढाँचा होइन नि त, यो त गलत ढाँचा हो त नि त। यो त संरचनाले मान्छेलाई देशलाई सम्पन्न बनाउने नि, कहिलेकाहीँ विनाश बनाउन सक्छ के, गलत छ त्यो प्रश्न। यो सरकार त्यसो तपाईँहरूको काम गरायो सबैलाई हो, काङ्ग्रेसलाई पनि, एमाले पनि, माओवादीलाई पनि, गणतन्त्रवादीलाई हो क्या। अब यो प्रश्न
एक जस्तो सुन्नुहोस् त, म यसलाई भन्छु, यसमा एउटा चिज मैले देखेको के हो भने बजेट आउँछ जेठ 15 गते, अनि त्यो बजेटलाई चाहिँ बजेटको पैसाको रकमको सुनिश्चितता भएर रकमान्तर हुँदासम्म के हुन्छ?
दोष कसलाई दिने त भने भारतले निकालिदिने हाम्रो बजेट, चिनले निकालिदिने हाम्रो बजेट, राजा छ अहिले, तपाईँले मिलेर विकास गर्नु पऱ्यो नि, त्यो जनतालाई सुविधा दिनु पऱ्यो नि त।
एक थोरै सुन्नु न मलाई, ए खगनजी थोरै मलाई व्याख्या गर होइन, सुन्नु मलाई होइन, मेरो कुरा तपाईँले सुन्नै नदिने त तपाईँको मात्रै सुन्न आयो र मलाई सुन्न दिनु भने क्या तपाईँले, मैले व्यवस्थाको कुरा गर्दैछु क्या, म निर्वाचन प्रणाली के संशोधन कुरा गर्दैछु क्या, मैले केवल सरकारको बचाउको कुरा गरिरहेको होइन क्या, मैले नीतिगत कुरा गर्न खोजिरहेको छु।
तपाईँहरूको लडाइँले जनता ल जवाब दिनुहोस्।
सुन्नुहोस्, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको चाहिँ त्यो जो खालको कर्मचारी संरचना छ, टेन्डर प्रक्रिया हुँदा कहिले हुँदो रहेछ भने पुस माघमा टेन्डरमा जाँदो रहेछ, असारमा चाहिँ तपाईँ जेठ 15 गते बजेट आउँछ, पुस माघमा टेन्डर प्रक्रियामा जान्छ, अनि के अरे जेठ वैशाखमा आएर चाहिँ विकासको काम सुरुवात हुँदो रहेछ भनेको। अनि त्यो त्यस्तो खालको चाहिँ संरचना यो खालको चाहिँ अहिलेको ऐन कानुनले तपाईँले भने जस्तो विकास सम्भव छैन, त्यो बेकार त्यो विनाश मात्रै हो र त्यो करप्सन गर्ने ठाउँ मात्रै हो। त्यसैले अहिलेको चाहिँ यो जो निर्वाचन जुन प्रणाली छ, समानुपातिक निर्वाचन प्रणाली होइन, त्यो समानुपातिक निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन सक्ने कन्डिसन छैन। यो अहिलेको निर्वाचन प्रणालीको बारेमा पनि रिथिङ्क गर्न सक्नुपर्ने कन्डिसन आउन सक्छ। नेपालको कर्मचारी संरचनालाई, कर्मचारी संरचना पनि यो स्थायी कर्मचारी संरचना, अहिलेको कर्मचारी संरचना पनि निकै अहिले हुन चाहिँ अहिले हाम्रो पार्टीको नेतृत्वको सरकारले एउटा काम गरिरहेछ, धेरै यो खर्च कटौती गर्ने नाममा महाशाखाहरू घटाउने कुरा, कर्मचारीको संरचनाहरू घटाउने कुरा, सङ्ख्या घटाउने कुराहरू चाहिँ यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने एक खालको चाहिँ अब मोडालिटी तय हुँदैछ होइन। विभिन्न मन्त्रालय अन्तर्गत महाशाखाहरू छ नि त्यो घट्दैछ, कर्मचारीको संरचना घट्दैछ। म त तपाईँलाई चाहिँ यो फेरि मेरो निजी विचार है, म कुनै मेरो चाहिँ पार्टीको अर्को कुरा गर्दैछैन। नेपालको स्थायी कर्मचारी संरचना रहन्जेलसम्म र अहिलेको समानुपातिक निर्वाचन प्रणाली रहन्जेलसम्म, अहिलेको सङ्घीयताको यो चाहिँ जो प्रदेश संरचनाको यो मोडालिटी रहन्जेलसम्म कुनै पनि कुरा तपाईँले अघि उठाएका कुनै पनि कुरा चाहिँ जस्तो सुकै सरकार जो सुकै सरकार आए पनि यो सम्भव छैन। स्थायी कर्मचारी कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ करार या हायर गर्ने सिस्टममा नलैजाने हो भने त्यो सुब्बाको इन्ट्रेस्ट बाजिन्छ, अधिकृतको इन्ट्रेस्ट के अरे तपाईँको चाहिँ इन्ट्रेस्ट बाजिन्छ, अनि उपसचिवको बाजिन्छ, सहसचिवको बाजिन्छ, सचिवको बाजिन्छ, अनि राज्य मन्त्रीको बाजिन्छ, सांसदको बाजिन्छ, मन्त्रीको बाजिन्छ। ए बाबा, अनि कहीँ काम हुँदैन। त्यसको मार कसले खेप्नुपर्छ? जनताले खेपिरहेको छ। त्यसको पीडा कसले भोगिरहेको छ? जनताले भोगिरहेको छ। तपाईँले अहिले उठाइरहेको क्वेसन होइन, जनताको क्वेसन उठाउनु भएन हो।
हामीले विकास
त्यसैले सुन्नुहोस्, त्यसैले मैले भन्छु, त्यसैले मेरो कुरा के हो भने अहिलेको यो संरचनाहरूमा पनि, अहिलेको यो संरचनाहरूलाई पनि अब तपाईँले भने जस्तै अघि भनेको नभत्काएर निर्माण, नयाँ निर्माण हुँदैन भन्ने हो भने अहिलेको यो संरचना, निर्वाचन प्रणालीको संरचना पनि, तपाईँको यो प्रदेशको संरचना पनि, तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको अहिलेको चाहिँ यो के अरे उसको चाहिँ यो शासकीय स्वरूपको संरचनालाई पनि एकचोटि चाहिँ पुनर्विचार गर्ने ठाउँमा, रिथिङ गर्ने ठाउँमा जानुपर्छ। तर यसमा के भन्छन्, अब कोही दलितको नाममा, कोही आदिवासी जनजातिको नाममा, कोही महिलाको नाममा, कोही पिछडी क्षेत्रको नाममा, कोही हिन्दूको नाममा, कोही मुस्लिमको नाममा, कोही जातको नाममा, कोही भूगोलको नाममा चाहिँ राजनीति गर्नेहरू पनि यहीँभित्र छन्। हो, छन्, होइन होइन मैले हामी होइन मेरो कुरा सुन्नु, मैले आरोप लगाइनँ, यो यहाँभित्र छन् भने क्या मैले हो नि, छ यहाँभित्र छन्, तर यो चिजबाट बाहिर उठेर म नेपाली हो भन्ने पहिलो कुरा, म एमालेको सदस्य होइन, पहिला म नेपाली हो, म नेपालको नागरिक हो क्या।
तपाईँहरूले नै बनाउनु भयो नि, तपाईँहरूले संविधानमा तपाईँहरूले त्यो अधिकार दिनुभयो, अनि आरोप अरूलाई फेरि तपाईँहरूले बनाउनु भयो नि त यो कुरा त।
पहिला मेरो देश रहनुपर्छ क्या, मेरो देश रहँदा न म कुन पार्टीको सदस्य हो, म कुन जातिको मान्छे हो, म कुन धर्म मान्दछु, त्यो त्यसपछिको कुरा होला खगेनजी। पहिला म नेपाली हो भन्ने कुरा चाहिँ नेपाल आफ्नो शिर हो र म नेपालप्रति माया गर्छु भन्ने कुरा हरेक दलको सदस्य, हरेक सेक्टरमा काम गर्ने मान्छे, कर्मचारी होस् कि पत्रकार होस् कि के अरे तपाईँ मेडिकल सेक्टरको होस् कि चाहिँ इन्जिनियर सेक्टरको होस् कि ब्याङ्कर होस् कि कानुन व्यवसायी होस् कि, उसले आफ्नो मात्रै लाभ, आफ्नो मात्रै व्यक्तिगत लाभको कुरा होइन। पहिला म नेपाल, म पहिलो नेपाली, पहिला म नेपालको नागरिक, त्यसपछि म कुन पार्टीको सदस्य, कुन संस्थाको सदस्य, कुन चाहिँ उसमा चाहिँ म आबद्ध छु भन्ने कुरा चाहिँ जाने कुराको जबसम्म चाहिँ हामीमा चेतना त्यो विकास हुन सक्दैन तबसम्म तपाईँले भनेका जस्ता कुरा हरेक ठाउँमा चाहिँ जोसुकै आए पनि हो। यो कुरा गर्न के गर्नुपर्छ भन्दा हामीले स्थायी सरकार के अरे अस्थिर सरकारको यसको मुख्य कारण भनेको 6 महिनामा सरकार चेन्ज हुन्छ, 1 वर्षमा सरकार चेन्ज हुन्छ, के अरे 3 महिनामा सरकार चेन्ज हुन्छ, मन्त्री फेरेको फेरै छ। हो, त्यसैले कमसेकम एउटा पार्टीको 5 वर्ष सरकार सञ्चालन गर्ने एउटा नेतृत्व, तपाईँ अरू कुरा छोड्नु न, हाम्रो उत्तरी छिमेकी चीन र दक्षिण छिमेकी भारतमा हेरौँ न खगेनजी, डेमोक्रेसीको दुनियाँलाई चाहिँ उदाहरण दिने देश हो नि भारत, होइन र? तर अहिले त्यहाँको सामान्य प्रधानमन्त्रीलाई हेरौँ, महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी 15 वर्षको निम्ति उहाँ शासन चाहिँ सुरुवात, तेस्रो कार्यकालको शासन सुरुवात गर्दै हुनुहुन्छ क्या। अनि त्यहाँको चाहिँ विकास र संरचनालाई तपाईँलाई हेर्नुहुन्छ भने नेपालको 6 महिनामा प्रधानमन्त्री चेन्ज भएको छ, 6 महिनामा सरकार चेन्ज भएको छ। हो, यो परिपाटी बुझ्न जरुरी छ। व्यवस्था के आयो, पात्र को आउँछ, गौण कुरा हो, तर कमसेकम संरचनामा चाहिँ हामीले बलियो ढङ्गले चाहिँ नीति बनाउने ठाउँमा चाहिँ अझ फेरि रिथिङ गर्न सकेनौँ र गएनौँ भने हालत के हुन्छ? अब चीनको सुन्नुहोस्, होइन चीनको थोरै थोरै चीनमा हेर्नुहोस्, तेस्रो कार्यकाल सी जिनपिङले नेतृत्व गर्दै हुन्छ।
यहाँनिर जवाब दिनु होला, म सोधिहालेँ यसमा। तपाईँले
अनि त्यहाँको चाहिँ सुन्नु, त्यहाँको विकासको मोडललाई थोरै हेरेर पनि अब हामीले पनि पुनर्विचार गर्ने ठाउँमा पुग्नुपर्छ कि, हाम्रा नेताहरूलाई पनि त्यो ठाउँमा पुर्याउन बाध्य गर्नुपर्छ कि हो। त्यसो हुँदा तपाईँले भने जस्तै कमसेकम जस्तै स्कुल बनायौँ, योबाट लाभान्वित कति हुन्छ? अहिले हाम्रो चाहिँ मान्नुहोस् एउटा गाउँमा एउटा घरबाट अर्को गाउँ घर जान 5 किलोमिटर बाटो खन्नुपर्छ। 5 किलोमिटर बाटो खन्दा चाहिँ राज्यले कति करोड चाहिँ लगानी गर्नुपर्छ? एउटा त्यो बाटो त पुर्याउनु पर्यो, एउटा के अरे घरबाट अर्को घरमा पारीको डाँडा पुर्याउन चाहिँ के अरे कति मिटर बिजुलीको तार के अरे खर्च हुन्छ, कति विद्युत के अरे त्यसमा लगानी हुन्छ, त्यो कुरा छैन। कमसेकम व्यवस्थित बसोबास, जस्तै मानौँ तपाईँले भने जस्तै जमिन योग्य जमिनलाई, खेतीयोग्य जमिनलाई चाहिँ के अरे खेती गर्ने, फलफुल योग्य गर्न मिल्ने जमिनलाई खरिद गर्ने, घना बस्तीहरूमा चाहिँ अलि व्यवस्थित बसोबास गर्ने, त्यहाँ स्कुल पनि एकीकृत बस्तीको व्यवस्था गर्ने हो भने स्कुल पनि त्यही ठाउँमा चाहिँ थोरै लगानीमा धेरैले लाभ लिन्छ नि त। तर हाम्रो त अहिले के भएको छ भने यो गाउँबाट त्यो गाउँ, यो पहाडबाट त्यो पहाड, यो डाँडाबाट त्यो डाँडा, यो ठाउँबाट त्यो ठाउँ जाँदा चाहिँ स्कुल त्यति नै चाहिरहेछ, के अरे स्वास्थ्य चौकी त्यति नै चाहिरहेछ, लाभ लिने मान्छेहरू थोरै छन्। तपाईँले अघि भने जस्तै बाटाहरू काटेका काटेका छ, सडकहरू बनेको बनेछ, लाभान्वित कोही भएको छैन, जङ्गल के अरे घर के अरे खेतीयोग्य जमिनहरू बाँझोमा परिणत भइरहेछ, मान्छे युवा गाउँमा छैन, मलामी बोक्ने मान्छेहरू छैन।
प्रश्न उठाएँ मैले, मलाई प्रश्न उठाइदिनुहोस्।
हो, त्यसैले चाहिँ हो, सुन्नुहोस्, त्यसैले चाहिँ हो कमसेकम अहिले चाहिँ हाम्रो पार्टीको श्रद्धेय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालको जुन परिकल्पना गर्नुभएको छ, एकीकृत बस्तीको व्यवस्था सहितको तपाईँको जो मध्य पहाडी लोकमार्ग, मदन भण्डारी लोकमार्ग, पुष्पलाल लोकमार्ग, यी संरचनाहरू जुन खालको बनाएको छ, अहिले तपाईँको चाहिँ नि बैतडीदेखि चाहिँ तपाईँको चाहिँ ताप्लेजुङसम्मका चाहिँ नयाँ सहरी के अरे बस्तीहरू सहरहरू चाहिँ के अरे बस व्यवस्था गर्ने या नयाँ नयाँ सहरहरू स्थापना गर्ने कुरा जे खालको कुरा गरिरहेछ, यसलाई अलि अब चाहिँ व्यवस्थित गरेर लैजाउँ है भन्ने खालको चाहिँ परिकल्पनासहित हाम्रो सरकारले गरेको छ।
थोरै म प्रश्न उठाउँदै, मलाई प्रश्न उठाउनु दिनुहोस् है। पछिल्लो समय चाहिँ नि गणतन्त्रवादीहरू भनौँ एक ठाउँमा देखिन्छन्, त्यो कहाँनिर देखिन्छन्? पूर्व राजालाई गाली गर्नु पऱ्यो भने सबैको एउटै स्वर हुन्छ। विकास किन गरिनु भन्दाखेरि तपाईँहरू चाहिँ भन्नुहुन्छ यो भएन त्यो भएन। हिजो चाहिँ त्यसरी नै राजा हुँदाखेरि राजाले गर्दाखेरि हामीले विकास गर्न सकेनौँ भनेर तपाईँहरूले 17,000को होली पनि खेलियो। विभिन्न कालखण्डमा चाहिँ जनतालाई बहकाउँदै आन्दोलन सडकमा ल्याउनु भयो। र अर्को पाटो चाहिँ जनताले चाहिँ नि र कैयौँ प्रश्न उठ्दाखेरि हरेक प्रकरणमा चाहे गिरिबन्धु टी स्टेट रोड, चाहे अर्को होस् प्रकरण होस्, चाहे सेरादरबार होस्, चाहे पोखरा विमानस्थल होस्, यी प्रत्येक घटना पनि यी पात्रहरू नै जोडिन्छन्, नाम यिनकै आउँछ। यस्ता ठाउँ पनि तपाईँहरू नै देखिनुहुन्छ, एक ठाउँमै देखिन्छन् नेताहरू। अनि कसैलाई गाली गर्नु पर्ने एक ठाउँमै देखिनुहुन्छ। अनि विकास गर्दाखेरि चाहिँ नि देशलाई निकास दिने कुरामा आज भर्खरको चाहिँ जब 16 वर्ष नागरिकता पाउँछन् युवाले, त्यो विदेश जान्छ, कलिला रुँदै जान्छन्। त्यति चाहिँ युवाहरू जाँदाखेरि पनि तपाईँहरू चाहिँ मुटुमा नघोस्ने, तपाईँहरू चाहिँ भन्नुहुन्छ यसले गर्न दिएन, त्यसले गर्न दिएन। जसरी तपाईँहरू चाहिँ पूर्व राजाको विरुद्धमा गाली गर्दा खनिनुहुन्छ नि, सबै कुरा छोडेर, स्वार्थ छोडेर आज प्रायः जहाँ नेताहरू चाहिँ घर काठमाडौँमा छन्, चाहे प्रचण्डको हुनु, चाहे केपी शर्मा ओलीको हुनु, हरेकको हुनु। हिजो चाहिँ नि फाटेका चप्पल लगाएर काठमाडौँमा आउनुभएको थियो, राजधानीमा आउनुभएको थियो, अहिले सबैका छन्। फेरि पनि तपाईँहरू भन्नुहुन्छ चाहिँ नि हामीलाई यसले गर्न दिएन, त्यसले, यदि तपाईँहरूको भित्र भयो यो देशप्रति चाहिँ माया भएको भए, जनताप्रति माया भएको भए, देश विकासै भएको भए तपाईँहरू झोपडीमा बसेर पनि ल हामी अब मिलौँ, देशलाई निकास दिउँ, पद छोडौँ, हरेक कुरा त्यागौँ, हामीसँग भएको सम्पत्ति पनि जनतालाई दिउँ, राज्यलाई दिउँ भनेर चाहिँ फेरि तपाईँले आफ्नै चाहिँ पार्टीको नेताको नाम जोड्नु होला। नेकपा एमालेका पराय नेताहरू चाहिँ नि काठमाडौँ घर छन्, तपाईँको नेताले भर्खरै बिहे गर्नु छोरीको ताम झामका साथ गर्नु, बाटो बन्द गरेर नै गर्नु, फेरि तपाईँले प्रश्न किन उठायो भन्ने कुरा आउला। भनेपछि देश विकासमा चाहिँ नि, देशको निकासमा चाहिँ तपाईँहरू कहिले एक ठाउँमा नहुने, अनि कसैलाई गाली गर्नुपर्छ भने फेरि तपाईँहरूको स्वर एउटै हुन्छ, अनि कसलाई दोष दिनुहुन्छ भन्नु खोजेको?
म अब थोरै तपाईँलाई सुन्नु, म थोरै होइन थोरै म तपाईँलाई भनौँ, तपाईँले पहिलो कुरा हाम्रो अध्यक्षलाई, हाम्रो चाहिँ पार्टीको पोलिट ब्युरो सदस्यलाई अब एमालेका सदस्यले विवाह गर्नुहुन्न भन्ने नेपालको कानुनमा लेखिदिनु पऱ्यो।
अब कसले रोकेको छ तपाईँलाई विकास गर्न गणतन्त्रवादीहरूलाई?
अब सुन्नु न तपाईँ, सुन्नु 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 होइन सुन्नु न मलाई भनेको सुन्नु, गाउँमा वल्लो घरको पल्लो घरको तल्लो छिमेकी पल्लो छिमेकी एक सुन्नु होइन सुन्नु न, मैले एक सुन्नु सुन्नु सुन्नु, सामान्य गाउँघरमा गर्ने विवाहमा मान्छे कति भए, कहाँको बाटो के भयो, त्यो एउटा बाटो त्यता, तर एउटा छोरी सुन्नु न एक कुरा मैले खगेनजी, कमसेकम कन्यादान जस्तो कुरामा, मलामी जस्तो कुरामा, विवाह भोज के अरे जस्तो कुरामा या पाठ पूजा गर्ने कुरामा चाहिँ क्वेसन गर्न कमसेकम त्यो तपाईँ सुन्नु न, थोरै सुन्नु न, थोरै थोरै सुन्नु न, न्युज लेख्ने मान्छेलाई, त्यो न्युज बनाउने मान्छेलाई, विरोध गर्ने मान्छेहरूलाई कमसेकम सोच्नुपर्छ एउटा पार्ट।
तपाईँहरूको सिद्धान्त के हो, पद्धति के हो, त्यो जवाब दिनु नि तपाईँहरूको। त्यसो हिजो किन भन्नुभयो त? त्यसो भए आम जनतालाई किन भ्रममा पार्नुभयो त? 2 रुपियाँ बिहे गर्नुपर्छ हामीले, सामान्य बिहे गर्नुपर्छ किन भन्नुभयो त अरूलाई? हाम्रो त यो संस्कारै हो। त्यसमा प्रश्न होइन, तपाईँहरूको सिद्धान्तले त्यो दिँदैन नि त, त्यसमा प्रश्न हो। तपाईँहरूको संवाद चाहिँ एउटा गर्ने,
अर्को कुरा चाहिँ त्यो कुरा उहाँको निजी मामला हो, म त्यतातिर गएर एउटा कुरा। दोस्रो कुरा तपाईँलाई भन्छु, हाम्रो पार्टीको सर्दै तपाईँ चप्पल पड्काएर आए काठमाडौँ घर लाए भन्नुभयो, तपाईँ अरू पार्टीलाई त्यो क्वेसन गर्नु होला खगेनजी। एमालेको अध्यक्षले आफ्नो व्यक्तिगत चाहिँ सम्पत्ति, आफ्नो चाहिँ श्रीमतीको पेन्सनबाट आएको चाहिँ उहाँले चाहिँ रिटायर भएर आउँदा किनेको घर समेत आफ्नो श्रीमतीको चाहिँ शेषपछि हकवाला चाहिँ के अरे राधिका शाक्य हुनुपर्ने ठाउँमा नेपाल सरकार भनेर लेख्नु भएको छ, ट्रस्टमा दिनुभएको छ। दोस्रो कुरा त्यो चाहिँ एमाले जनका नेता कार्यकर्ताहरूलाई तपाईँले माफ गर्नुहोला, यो कुरा क्वेसन तपाईँले नसोधिदिनु होला। तेस्रो कुरा तपाईँले के भन्नु भने एमालेका नेताहरूले चाहिँ त्यो के अरे राजावादीहरूलाई कसले कुरा गरेर, तपाईँले एउटा स्मरण गरौँ, अहिले गणतन्त्र आइसकेपछि गोल्डन सेयर भन्ने चाहिँ परिपाटी छैन, चलन छैन। तर अहिलेको जो पूर्व राजाको रूपमा चाहिँ रहनुभएको छ ज्ञानेन्द्र शाह, सुन्नु म थोरै होइन होइन मैले व्यक्ति सुन्नु न, म थोरै म तपाईँले होइन ए तपाईँ मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
ज्ञानेन्द्र कुरा नगर्नुहोस्, उनी फटाथे बदमास थिए, तपाईँहरू जस्तै मरेका कुरा नगर्नु। तपाईँले के गर्नुभयो भने तपाईँहरू एक ठाउँमा किन उभिनु भयो त भन्नु खोजेको कि तपाईँहरू विगतको कुरै नगरौँ। अब
मैले त्यति बेला पनि नमिता सुमिता काण्ड चाहिँ अहिले पनि जस्ता जिउका सुन्नु होइन म एक कुरा सुन्नु न, मेरो कुरा होइन, मैले त्यो आयो भनेन नि भने पहिला मेरो कुरा सुन्नु, तपाईँले के भन्नुभयो सुन्नु, हिजो के एकदम राम्रो थियो भन्नुभयो क्या, हिजो के थियो मैले अतीत पनि सम्झाउनु खोजेँ।
निर्मल पन्त प्रकरण पत्ता लाग्यो, तपाईँकै क्षेत्रको मान्छे मृत्यु प्रकरण भयो, पत्ता लाग्यो आजसम्म? अर्को व्याख्या किन गर्ने त भन्ने ठिक छ, त्यो आज सत्तामै छैन।
अतीत पनि सम्झाउनु खोजेँ क्या मैले। गोल्डन सेयर जस्तो नेपालमा कुनै उद्योग धन्दा कल कारखाना स्थापना हुनुपर्दा गोल्डन सेयर दिनु पर्थ्यो, त्यो परिपाटी छैन अहिले।
आज कति उद्योग छन्?
तर छैन, छैन, सुन्नु, छैन, सुन्नु, सुन्नु न, यस थियो त, सुन्नु न, तर अहिले सुन्नु न, तर अहिले सुन्नु, सुन्नु न, तर अहिले छैन, छैन, तर छैन, त्यो म मान्छु।
प्रश्न पार्नु कतिवटा उद्योग छन्? हिजो रबर कारखाना थियो, हिजो कागज कारखाना थियो, आज खै त कति उद्योग बनायो हामीले? अहिले त हजारौँ हुनुपर्थ्यो नि त, अहिले त 20 वर्ष त हजारौँ हुनुपर्ने हो नि त।
तर कमसेकम अहिले चाहिँ त्यो कुनै उद्योग धन्दा कल कारखाना चाहिँ स्थापना गर्नुपर्दा कुनै व्यक्तिलाई, कोही वंशको मान्छेलाई चाहिँ गोल्डन सेयर दिनुपर्ने परिपाटी त छैन नि। तर सुन्नु, तर सुन्नुहोस्, तर अर्को कुरा सुन्नुहोस्, तर सुन्नुहोस्, अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु, अब अर्को कुरा।
म यति मात्र सोध्दैछु, तपाईँहरूले विकास गर्दाखेरि किन एउटै ठाउँमा उभिनु भएन त भन्नु खोजेँ। तपाईँहरूलाई पूर्वाधारलाई गाली गर्नु छोडौँ के यो कुरा, तपाईँहरू किन एक ठाउँमा उभिनु भएन त?
तर कमसेकम तपाईँले भन्ने एउटा कुरा के हो भने अब त तिमीहरूको हात बाँध्ने त कोही पनि छैन, तिमीहरूलाई काम नगर भन्ने त कोही पनि छैन, तर कमसेकम चाहिँ विकास र समृद्धिको हकमा नेपालका राजनीतिक दलहरूले चाहिँ पुनर्विचार गर्न जरुरी छ, होइन?
भैरवमा हेर्नु त, आवश्यक नपर्ने तपाईँले 5 लाखमा बेचेर चाहिँ राज्यलाई चाहिँ डुबाउनुको लागि भैरवमा प्रेमाले त्यहीँ पुगेर के भन्नुभएको छ?
होइन, सुन्नुहोस्,
भारतको सीमा नजिक त्यहाँ केही पनि गर्न सकिँदैन, एयरपोर्टभन्दा बाहेकको जमिन 400 बिघा जमिन 3 देखि 4 लाख 5 लाखमा किनेको जमिन 5 करोडको मूल्य बनाएर बेच्नुभयो। अनि योभन्दा ब्रह्म लुट नेताले गरेर नेता धमिरा हुन् कि नेता हुन् त प्रश्न हुँदैछ त।
होइन, यस्तो छ अब, होइन, यस्तो यस्तो होला, होइन, उहाँ जग्गा किनबेच गर्ने कुरा, जग्गाको मूल्य थाहा पाउने मान्छे भएको हुनाले उहाँलाई त्यो थाहा होला, त्यतातिर म जान चाहन्न।
अब
तर राज्यले अधिग्रहण गर्दा विकासको परियोजना कुनै पाइलट के अरे योजनाहरू अगाडि सार्दै गर्दा सुन्नुहोस्, होइन,
गाई बस्तु चरिरहेछन् त्यहाँ, भैँसी चरिरहेछन्, कहीँ केही प्लानिङ देखिँदैन, केही पनि देखिएको छैन।
सुन्नु न, एक कुरा सुन्नु न, कतिपयले त के भने किर्तिपुरको यत्रो ठुलो चाहिँ यो विश्वविद्यालय यत्रो जमिन किन चाहियो भनेको थियो होला नि, तर चाहिँदो रहेछ नि खगनजी। भोलिका दिनमा कमसेकम एक कुरा सुन्नु, होइन, सुन्नु, एक कुरा सुन्नु न मेरो, अब यो मैले एक कुरा, यो काम गर्दा पनि तपाईँ चाहिँ किन गरिनस्, सुन्नु, एक कुरा सुन्नु, तर होइन राज्यले सुन्नु न, होइन राज्यले अधिग्रहण गरेर भोलिको प्रोग्रामको निम्ति भोलि पाइलट प्रोग्राम बनाएर चाहिँ ठुलो औद्योगिक क्षेत्र बनाउँछु भनेर चाहिँ तपाईँ चाहिँ हजारौँ जमिन बिघा जमिन चाहिँ राज्यले अधिग्रहण गर्यो, या सुन्नु एक कुरा सुन्नु त, अधिग्रहण गर्यो लग्यो, सुन्नु, होइन सुन्नु न, अहिले सुन्नु न, अहिले सुन्नु न पहिले मेरो कुरा, अहिले त्यो बाँझो त धान फल्न त अहिले पनि रोप्दा हुन्छ नि, होइन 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 अहिले त रोप्दा हुन्छ नि, होइन सुन्नु न, सुन्नु न, अहिले सुन्नु न, अहिले पनि त्यहाँ चाहिँ नगर त कसैले भनेको छैन नि।
भइरहेछ आज खाडी पठाउनुको लागि भइरहेछ, विदेश पठाउनलाई भइरहेछ त, अहिले त काम गरिरहेछ। यही टुङ्गिया मलपुजी टाइम देशको हितमा हुनु पऱ्यो, देशले उत्पादन पार्नु, निकास पार्नु पऱ्यो, लगानी त्यसलाई लगानी भनिन्छ क्या। त्यसमा धान त फल्थ्यो नि, 400 रुपियाँ कति धान फल्थ्यो? धान विचार गर्नु, क्यालकुलेसन गर्नु पऱ्यो नि, हिसाब गर्नु पऱ्यो नि। तपाईँले दिनुभएको छ, गर्नु दिनुभएको छ, तपाईँले गर्नु भएको छ, तपाईँले गरे भने हुन्थ्यो नि। एमाले कैयौँ कार्यकर्ता छन्, तपाईँले गरे भने हुन्थ्यो, राज्यले गरे भए हुन्थ्यो, किन गर्नु भएन त?
अर्को सुन्नुहोस्, सुन्नु न, अर्को कुरा सुन्नु, मलाई मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, कमसेकम राज्यले विकास योजनाहरूको निम्ति चाहिँ कुनै सम्पत्ति अधिग्रहण गर्छ भने किन गर्यो, अनि यो कुनै क्वेसन हुन्छ भने एक कुरा सुन्नु, बाटो सुन्नु, बाटो बनाउनु पर्यो भने सुन्नुहोस्, कुनै स्कुल खोल्नु पर्यो भने, हस्पिटल खोल्नु पर्यो भने अनि किन जमिन लिएको, यत्रो जमिन किन लियो, होइन सुन्नु न, होइन सुन्नु, होइन सुन्नुहोस्, ए खगनजी, नर्वेको सुरुवातीमा तपाईँले एउटा चाहिँ म अर्को कुरा पनि त्यही नर्वेको कुरा तपाईँ दुईचोटि भन्नुभयो, नर्वे सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, नर्वे आजभन्दा हाम्रो ठाउँमा पुग्दा हामीभन्दा चाहिँ हामी जुन ठाउँबाट अहिले विकास सुरुवात गर्न खोजिरहेको सुन्नु, अहिले विकास सुरुवात जुन ठाउँमा गर्न खोजिरहेको छौँ तर त्यो ठाउँमा चाहिँ पुग्नुको निम्ति हामीलाई समय त लाग्छ नै।
राज्यले किन गरेन त्यसो भए? राज्यले किन गरेन त? राज्यले गर्नु पर्दैन, ऊ धान उत्पादन गर्नु पर्दैन? तपाईँलाई मैले सोधेँ, जबसम्म त्यो प्रयोगमा आएको छैन त्यसमा के काम गर्दै हुनुहुन्छ तपाईँहरू त्यसमा? अघि तपाईँलाई मैले नर्वेको एउटा उदाहरण जोडेको थिएँ नि, जबसम्म परियोजना क्लियर हुँदैन, स्पष्ट हुँदैन, तबसम्म विकास हुँदैन त्यहाँ। हामी इतिहासै पढौँ, गलत मात्रै पढौँ, राम्रा काम नगरौँ हामी। त्यसो भए मैले टुङ्गेँ, अहिले टाइम कम छ, सिधै मैले
हेर्नुहोस्, मैले भनेको हामी विकासको सुरुवाती चरणमा छौँ, पहिलो स्टेपमा छौँ, त्यसो हुँदा त्यो ठाउँमा पुग्नु निम्ति हाम्रो पोजिटिभनेस, पोजिटिभ सोचका साथ अगाडि बढ्नु भने हामी नर्वे होइन, नर्वेभन्दा चाहिँ धेरै अगाडि जान सक्ने हामीसँग त्यो सामर्थ्य छ, त्यो क्षमता छ, त्यो ल्याकत छ, त्यो योजना छ, त्यो दृष्टिकोण छ, त्यो खालको चाहिँ कम्युनिटी भएको चाहिँ अहिलेको नेपालको सामान्य प्रधानमन्त्री त्यो क्याबिलिटी, त्यो क्वालिटी राख्ने चाहिँ प्रधानमन्त्री हुन्छ।
हस् हस् हस्
तर चाहिँ अस्थिरताले चाहिँ यो देशमा हामीलाई अगाडि बढ्न नदिने ठाउँ छ, यो चाहिँ रोक्नुपर्छ।
हस्, मैले टुङ्गेँ, अहिले टाइम कम छ।
अहिलेको प्रणाली र यो व्यवस्था नै हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद हामी चाहिँ नि वर्तमान सरकारले गरेको कामको पाटोमा कैयौँ प्रश्न उठायौँ। यी प्रश्न सरकारमाथिको कटाक्ष पनि होइन, हामी कहाँनिर चुकिरहेको छौँ भन्ने मात्रै प्रश्न हो यो प्रश्न, र हामी कहाँबाट सुध्रिनुपर्छ, कहाँबाट हामी सच्चिनुपर्छ भन्ने मात्रै सुझाव सल्लाह मात्रै हो। हामी कहाँनिर चुकिरहेका छौँ त? विकास हामी कसरी दिन सक्छौँ? पक्कै पनि कैयौँ भ्रामक होला, कैयौँ चाहिँ सत्यतामा पनि छन्। यी पाटोमा चाहिँ नि राज्यले अनुसन्धान गर्न सक्नुपर्छ र विकासको लागि ढिलै भए पनि राज्य प्रतिबद्ध भएर चाहिँ सुशासन पाटोमा अब्बल भएर वर्तमान सरकारकै चाहिँ नि सुखी नेपाली समृद्ध नेपालको लागि काम गर्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्झौता म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।